सन्दर्भ एभन्युज खबरको 11औं वार्षिकोत्सवका अवसरमा आयोजित संघीय बजेट र प्रदेशको विकास यो प्रत्यक्ष टेलिभिजन संवादमा स्वागत छ। म हिक्मत रावल। खास गरी संघीय बजेटले यो प्रदेशको प्रदेशवासीका भावनालाई कतिको सम्बोधन गर्न सक्यो, त्यो बजेटले यो क्षेत्रका जति पनि समस्या देखिएका छन् ती समस्यालाई सम्बोधन गर्न सक्यो कि सकेन? संघीय बजेट जुन 21 अर्ब 1 करोड 92 लाखका रूपमा जुन छुट्याइएको छ, त्यो विषयमा यो क्षेत्रका बुद्धिजीवीहरू आम सर्वसाधारणको भनाइ के छ? अहिलेसम्म जुन काठमाडौँ र यो 7 नम्बर प्रदेशको दूरी भौगोलिक रूपमा मात्रै रहेन, त्यो थिएन र छैन पनि, र दूरी छ कहीँ न कतै स्रोतको बाँडफाँट अधिकारको विषयको दूरी पनि हो भन्ने यस क्षेत्रका बासिन्दाको ठम्याइ छ र बेला बेला त्यही भएर पनि सरकारसँग गुनासो गर्ने गर्छन् यो क्षेत्रका बासिन्दाहरू। मुलुक संघीय संरचनामा गइसकेपछि, संघीय रूपमा रूपान्तरित भइसकेपछि अब यो प्रदेशले चाहेको अथवा सोचेको जुन आर्थिक समृद्धि छ त्यसलाई के अब यो संघीय बजेटले सम्बोधन गर्न सक्छ या सरकारले यो क्षेत्रका सम्भावनालाई विकासमा रूपान्तरण गर्न सक्छ कि सक्दैन? समस्याहरू के हुन्, यो क्षेत्रका बासिन्दाहरूका भावनाहरू के हुन् र यो प्रदेशले चाहेको के हो भन्ने विषय आजको यो प्रत्यक्ष टेलिभिजन बहस कार्यक्रममा हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। त्यही विषयमा बहस हुन्छ र यो प्रदेशका विभिन्न जिल्लाहरूबाट व्यवसायी, उद्योगी, आम सर्वसाधारण विभिन्न क्षेत्रका विज्ञहरूको उपस्थिति रहेको छ र अतिथिहरू आउने क्रम जारी छ। यिनै विषयमा आज यो धनगढीको होटल फ्लोराबाट हामी प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिको आसन ग्रहणतर्फ लाग्छु म। हामीले मुख्यमन्त्रीलाई प्रमुख अतिथिका रूपमा बोलाएका थियौँ र उहाँ आउने निश्चित थियो, तर अचानक उहाँ बिरामी पर्नु भएको खबरले म बीचमा आउँछु भन्ने खबर पनि प्राप्त भएको छ र उहाँ आउने नआउने निश्चित भएको छैन। त्यसै गरी अर्थमन्त्री पुग्ने जानकारी प्राप्त भएको छ र अब आसन ग्रहणका लागि आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहज्यूलाई अनुरोध गर्दछु। यसै गरी अर्थ विश्लेषकका रूपमा राजेन्द्र वीर चन्दजी हुनुहुन्छ, प्राध्यापक कैलाली बहु क्याम्पसका, उहाँलाई पनि अनुरोध गर्दछु। र एभिन्युज नेटवर्क प्रणालीका समादरणीय अध्यक्ष भास्कर राज राजकर्णिकारज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यो प्रदेश 7 नम्बर प्रदेश जहाँको जनसङ्ख्या 26 लाखको हाराहारीमा छ, 19,539 यसको कुल क्षेत्रफल, थुप्रै सम्भावना अथाह सम्भावना भएको क्षेत्र भन्छौँ हामी यसलाई, चाहे त्यो जल ऊर्जाको क्षेत्रमा होस्, कला, पर्यटन, कृषिका क्षेत्रमा। तर संघीय बजेटले पनि या सरकारको त्यो दृष्टिकोण न्यायपूर्ण भएन भन्ने गुनासो बेला बेला चलिरहन्छ र तिनै विषयमा केन्द्रित रहनेछौँ। र अब यो कार्यक्रमको बारेमा जुन प्रत्यक्ष प्रसारण हामी गरिराखेका छौँ 7 नम्बर प्रदेशको अस्थायी राजधानी यो धनगढीबाट, यो सन्दर्भ 11औं वार्षिकोत्सव एभन्युज खबरको अवसर पारेर यो विषयमा संक्षिप्त आफ्नो भनाई राख्दै स्वागत मन्तव्य गरिदिनु हुन समादरणीय एभन्युज नेटवर्क प्रणालीका अध्यक्ष भास्कर राज राजकर्णिकारज्यूलाई अनुरोध गर्दछु।
सुन्दर सुदूरपश्चिम अर्थात् प्रदेश नम्बर 7 सरकारका आदरणीय मन्त्री महोदय माननीय प्रकाश शाहज्यू, ड्यासमा रहनुभएका अर्थविज्ञ, यहाँ उपस्थित विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने साथीहरू, नेपालको निजी क्षेत्रलाई प्रतिनिधित्व गर्ने उद्योग वाणिज्य सङ्घ च्याम्बर कमर्सका साथीहरू र सबैभन्दा पहिले एभिन्युज खबरका तर्फबाट म एभिन्युज खबरको 11औं वार्षिक साधारण उत्सवमा यहाँहरूको यो सम उपस्थितिका लागि म हार्दिक आभार प्रकट गर्दछु। एभिन्युज खबरबाट हामीलाई हेर्नुभएका लाखौं करोडौं दर्शकहरूलाई पनि हामी प्रदेश नम्बर 7बाट नमन गर्दछौं र यस कार्यक्रम संघीय बजेट र प्रदेशको विकासको यो पृथक टेलिभिजन बहसमा हार्दिक स्वागत गर्दछौं।
एभिन्युज खबरले सन्दर्भ आफ्नो 11औं वार्षिक साधारण सभालाई अगाडि सारेर राष्ट्रले अंगीकार गरेको नयाँ संविधान र संविधानमा कार्यान्वयन हुँदै गएको संघीयता र संघीयताको कार्यान्वयनमा प्रदेश सरकारहरूको स्थापना र प्रदेश सरकारलाई अहिले ल्याएको बजेट र संघले केन्द्रले स्थापित गरेको बजेटका विषयमा हामीले यो एउटा पृथक खालको टेलिभिजन बहसलाई प्रारम्भ गर्ने निधो गरेका छौं। हामीले प्रदेश नम्बर 2 बाट प्रारम्भ गरेको यो बहस आज हामी प्रदेश नम्बर 7 मा छौं र पर्सि प्रदेश नम्बर 1 बाट यसको अन्त पनि हुँदैछ। उपस्थित आदरणीय मित्रहरू र हामीलाई हेर्नुभएका लाखौं करोडौं आदरणीय दर्शकहरू, एभिन्युज खबरले वास्तवमा राष्ट्रले अंगीकार गर्नुभन्दा अगाडि नै संघीयताको अभ्यासलाई प्रारम्भ गरिसकेको थियो। आजभन्दा 11 वर्ष अगाडि हामीले प्रत्येक विकास क्षेत्रहरूमा र अन्य दुई केन्द्रमा सहित गरेर 7वटा क्षेत्रहरूमा हामीले ब्युरोलाई स्थापना गरिसकेका थियौं र त्यस ब्युरो मार्फत खबर प्रसारणलाई विकेन्द्रीकृत गर्ने अभ्यासलाई हामीले प्रारम्भ गरेका थियौं। सम्भवतः आज आधिकारिक रूपमा राष्ट्रले संघीयतालाई स्थापित गरिसक्दाखेरि हामीले 7वटा प्रदेशमा आफ्ना प्रादेशिक ब्युरो कार्यालयहरूलाई स्थापित गरेर त्यहाँ स्टुडियो स्थापित गरेर अब खबरको अभ्यासलाई विकेन्द्रीकृत रूपमा अगाडि बढाउने हाम्रो अभियानलाई हामीले तीव्र बनाएका छौं। र 11औं वार्षिक उत्सवमा आएर यहाँहरूसँग यो उत्सव मनाइरहँदाखेरि हामीले दूर दराजका विकट ठाउँका खबरहरूलाई हामीले राष्ट्रिय खबरका रूपमा जोड्ने हाम्रो प्रयासलाई एक दशकसम्म निरन्तर दिइरह्यौं। हामीले आवाजविहीनहरूका आवाज बन्ने आफ्नो उद्देश्यमा समाहित रहिरह्यौं। हामीले प्रकाश नपुगेका त्यस्ता ठाउँहरूमा खबर मार्फत प्रकाश छर्ने प्रयास हामीले गरिरह्यौं र हाम्रो यो सत्कार्यमा हामीलाई सधैँ साथ दिने हाम्रा आदरणीय दर्शकहरू, हाम्रा शुभचिन्तकहरू, हामीलाई वितरण गर्ने केबल र डीटीएच र आईपी टेलिभिजनहरू र हामी सँगै रहने हाम्रा शुभचिन्तकहरू सधैँ हाम्रा प्रेरणाका स्रोत रहे। म आजको यस 11औं वार्षिक उत्सवका अवसरमा म सबैप्रति हार्दिक अभिवादन गर्न चाहन्छु र म शुभकामना व्यक्त समेत गर्न चाहन्छु। एभिन्युज खबरको यो अभियानलाई अब एक स्तर अभिवृद्धि गर्दै हामीले प्रत्येक प्रदेशमा प्रादेशिक टेलिभिजनको परिकल्पना गरेका छौं र 7 नम्बर प्रदेशबाट पनि हामीले एउटा प्रादेशिक टेलिभिजनलाई प्रारम्भ गर्ने अभियानलाई अगाडि बढाएका छौँ। सम्भवतः अब छिट्टै सकभर छिटो हामी यहीँबाट सञ्चालन हुने एउटा स्याटेलाइट टेलिभिजनको प्रारम्भ गर्दैछौँ। यो उद्घोष गर्न पाउँदा हामी गर्व अनुभव गर्दछौँ। आदरणीय उपस्थित मित्रहरू, आजको यो बहस संघीय बजेट र प्रदेशको विकास, यो विषय एउटा टेलिभिजन बहसका रूपमा हामीले अगाडि सारेका छौँ। यो टेलिभिजन बहसमा हामीले वास्तवमा स्थानीय तहमै गएर, प्रदेशमै गएर प्रदेशका भावनाहरूलाई सम्प्रेषण गर्ने र प्रदेशका भावनाहरूलाई राष्ट्रिय मूल मुद्दासँग जोड्ने हाम्रो प्रयास हो। र आजको यस कार्यक्रममा यहाँहरूले, किनकि यो प्रदेशका विषयमा, यो ठाउँका विषयमा, यो सुन्दर सुदूरपश्चिमका सम्भावनाहरूका विषयमा, यसका समस्याहरूका विषयमा यहाँहरूभन्दा बढी जानकार अरू कुनै विज्ञ हुन सक्दैन। हामीले राष्ट्रिय योजना आयोगसँग प्रत्येक कार्यक्रममा जुन राष्ट्रिय योजनाका माननीय सदस्यज्यूहरू हुनुहुन्छ, जसले प्रदेशको जिम्मा पाउनुभएको छ, उहाँहरूलाई पनि जोड्ने प्रयास गरिरहेका छौँ र उहाँहरूले पनि यो प्रदेशमा बजेट विनियोजित गर्दाखेरि कुन मापदण्ड, कुन मूल्याङ्कनको आधारमा गर्नुभएको छ भन्ने कुरा पनि सम्भवतः उहाँहरूले राख्नुहोला। तर हाम्रा यस प्रदेशका जनताहरूको अपेक्षा के हुन्, के थिए र के रहनेछ, भोलिका दिनमा हामीले सुन्दर सुदूरपश्चिम प्रदेश नम्बर 7 लाई कुन दृष्टिकोणबाट हेर्न चाहेका छौँ, हाम्रा समृद्धिका चाहना, हाम्रा विकासका चाहनाहरू त्यो केन्द्रीय बजेटले सम्बोधन गर्न सक्छ वा सक्दैन, वा केन्द्रीय आँखाले, केन्द्रीय दृष्टिकोणले हेरेको हाम्रो प्रदेशलाई हामीले कसरी मूल्याङ्कन गरेका छौँ, हाम्रा भावनाहरू के हुन्, हाम्रा विचारहरू के हुन् र हाम्रा रणनीतिहरू के हुन्, त्यो कुरा पनि राष्ट्रिय नेतृत्वमा सुनाउने प्रयासको एउटा सानो चेष्टा गरेका छौँ यस कार्यक्रम मार्फत। किनकि एउटा कुनै पनि निजी प्रसारण संस्थाले आफूलाई विकेन्द्रीकृत प्रसारणको अभ्यासमा लैजानुपर्छ भन्ने मेरो मान्यता हो। र यो मान्यता के कारण पनि हो भने अझ खबर टेलिभिजनहरूले आफूलाई स्थानीय तहसम्म लैजान सक्नुपर्दछ। राष्ट्रले अभ्यास गर्दै गरेको संघीयता वा जनताको विकेन्द्रीकृत शासन प्रणालीको आकांक्षा वा घर घरमा सिंहदरबार भन्ने जुन नारा छ वा समृद्ध नेपाल सुखी नेपालीको जुन नारा सरकारले अगाडि सारेको छ, यी नाराहरूलाई हाम्रा व्यवहारले प्रमाणित गर्न सकिरहेको छ कि छैन त? वा केन्द्रले लिएको रणनीतिहरू, उसका नीति र निर्देशनहरू हाम्रो प्रदेशको आकांक्षासँग कतिको मिल्दछ भन्ने विषय नै आजको हाम्रो केन्द्रीय विषयको रूपमा स्थापित हुनेछ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूका भावनाहरूलाई बढीभन्दा बढी हामीले प्रतिबिम्बित गर्न सकुन्, यो कार्यक्रम उद्देश्य त्यही नै हो। आजको यस कार्यक्रममा माननीय मुख्यमन्त्रीज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँ सम्भवतः आउने कार्यक्रम पनि थियो, अचानक स्वास्थ्यमा आएको खराबीको कारण उहाँले आउन नसक्ने असमर्थता जाहेर गर्नुभयो। आज बिहानै म आफै गएर भेटेको पनि थिएँ र उहाँले भन्नु सकभर म अझै पनि आउँछु, उहाँको प्रयास छ। तैपनि उहाँको स्वीकृतिका साथ हामीले वरिष्ठ मन्त्रीज्यूलाई पाएका छौँ। सम्भवतः प्रदेश नम्बर 7 को नीति, सरकारको नीति, रणनीति अर्थात् उहाँहरूको जुन अभिव्यक्तिहरू यहाँ आधिकारिक रूपमा व्यक्त हुने नै छन् र हामीले मान्य अर्थमन्त्रीज्यूलाई पनि अपेक्षा गरिरहेका छौँ, सम्भवतः उहाँ पनि आउनुहोला। तर विशेष गरेर तपाईँहरूको प्रदेशका कुराहरूलाई हामीले यहाँ अन्तर्क्रिया गर्न खोजेका हौँ र त्यसलाई राष्ट्रिय प्रसारणमा हाम्रा राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यूले पनि आफ्ना धारणा राख्नुहुन्छ, उहाँले कुन मापदण्डका साथ बजेट किटान गरेको छ प्रदेश नम्बर 7 का लागि। यही विषयहरूमा हामी करिबन 2-2.5 घण्टा केन्द्रीकृत रहनेछौँ। म फेरि एकपटक यहाँहरूको यो अत्यन्त गरिमामय र महत्त्वपूर्ण उपस्थितिका लागि हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। एभिन्युज खबरका तर्फबाट यहाँहरूको सहयोग, समर्थन र सद्भावप्रति सधैँ नतमस्तक रहिरहनेछु। फेरि एकपटक यहाँलाई स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। एभिन्युज नेटवर्क प्रणालीका अध्यक्षज्यूलाई धन्यवाद स्वागत मन्तव्यका लागि। यसपछि अर्थ विश्लेषकका रूपमा आजको यो कार्यक्रममा हामीले बोलाइएका, निम्त दिइएका राजेन्द्र वीर चन्दज्यू आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्छु। खास गरी सङ्घीय बजेटले यो प्रदेशको आत्मालाई छाम्न सक्यो कि सकेन, यो प्रदेशका भावनाहरू के हुन्, आर्थिक रूपमा अर्थचित्र, यो क्षेत्रको मार्गचित्र के हो, कुन अवस्थामा छ भन्ने विषयमा आफ्ना केही कुराहरू राखिदिनु अनुरोध गर्दछु। राजेन्द्र वीर चन्दज्यू।
धन्यवाद सबैलाई। म यो बसेर नै कुरा गर्छु। हाम्रो यस कार्यक्रमका आजका प्रमुख अतिथि यो प्रदेशका माननीय मन्त्रीज्यू, हामीमाझ यो अहिले तपाईँहरू सबैलाई यो प्रदेशमा भएका आर्थिक विषयवस्तुहरूका बारेमा हामी छलफल गर्न गइरहेका छौँ र विशेष गरी अब यो अहिलेको बजेट र हाम्रो 7 नम्बर प्रदेशको अवस्थाका बारेमा कुरा गर्नुपर्ने भावनाले यहाँहरू धेरै जस्तो त 7 नम्बर प्रदेशकै हौँ हामी र 7 नम्बर प्रदेशको आर्थिक अवस्थाका बारेमा हामी धेरैलाई जानकारी पनि छ र म तैपनि यो एउटा तथ्याङ्गत रूपले 7 नम्बर प्रदेशको अवस्था के हो त, 7 नम्बर प्रदेशलाई सम्बोधन हुने गरी बजेट आयो कि आएन भन्ने केही विषयमा प्रकाश पार्न गइरहेको छु। र म विशेष गरेर हामीले 7 नम्बर प्रदेशलाई पछाडि परेका छौँ भन्ने भन्दा पनि अब हामी 7 नम्बर प्रदेशले आर्थिक विकासमा पहल गर्नुपर्दछ र हामीले हिम्मतका साथ अगाडि गयौँ भने यो तुलनात्मक रूपको विकास हो र अगाडि जान सक्ने सम्भावना थुप्रै छन्। पछाडि पार्ने वा नपार्ने त्यो हाम्रो हिम्मतको कुरा हो। विशेष गरी अहिले आएको जुन केन्द्रीय बजेट छ, सङ्घीय बजेटमा हाम्रो 13 खर्ब 15 अर्बको चान्चुनको बजेट छ र त्यसै गरी हाम्रो प्रदेशको 7 नम्बर प्रदेशको सरकारले ल्याएको बजेटहरू झन्डै झन्डै 25 अरबको बजेट आएको छ। र अब यसमा यो बजेटले विशेष गरी अहिलेको तत्कालीन बजेटलाई भन्ने हो भने धेरै ठुलो एम्बिसन राख्ने महत्वाकांक्षी बजेट पनि होइन। र मलाई यस मानेमा के पनि भन्न लागेको हो भने अहिलेका अर्थमन्त्रीजी विशेष गरेर यो देशको आर्थिक क्षेत्रमा धेरै पहिलेदेखि काम गरेर भावनाले उहाँले कतिपय कुराहरू तथ्यपरक रूपमा धेरै एम्बिसन नलाखेर पनि ल्याउनु भएको हो।
तथापि पनि के हो भने बजेटका भित्री पाटोहरूमा केलाएर हेर्नुपर्दा त्यो बजेटको जति पनि अब्जेक्टिभहरू छन्, कतिपय अब्जेक्टिभहरू पुरा हुने कि नहुने भन्ने कुराहरूमा हामीले आर्थिक दृष्टिकोणले कुरा उठाउँदाखेरि त्यहाँ प्रश्न गर्ने ठाउँहरू, शङ्का गर्ने ठाउँहरू थुप्रै रहेका छन्। विशेष गरेर 7 नम्बर प्रदेशलाई बजेटले के गर्छ भन्नुभन्दा पहिले म 7 नम्बरको प्रदेशको कुरा गर्दा हामी नेपालको कुल राष्ट्रिय आम्दानीको 7 नम्बर प्रदेशले कति कन्ट्रिब्युट गर्छ त भन्दा 2-4 वर्षको तथ्याङ्क लगातार 5-7 वटा आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने हाम्रो 7 नम्बर प्रदेशले जिडिपीको झन्डै 7% पनि क्रस गर्न सकिरहेको छैन। 7% भन्दा कममा हाम्रो यो 7 नम्बर प्रदेशको जिडिपीको कन्ट्रिब्युसन रहँदै आएको छ। त्यसै गरी बजेटको कुरा गर्ने हो भने कुल राष्ट्रिय बजेटको सङ्घीय बजेटको 7 नम्बर प्रदेशले कहिले 6% होला त कहिले 7% छ, कहिले 7.5 छ त कहिले 8% छ। हाम्रो झन्डै झन्डै यो बजेट पनि नेपाल यो सरकारले यो 7 नम्बर प्रदेशलाई छुट्याउने त्यसमा धेरै फरक ठुलो चेन्ज भइरहेको पनि छैन। अब जहाँसम्म 7 नम्बर प्रदेशको रेभेन्यू जेनेरेट गर्ने कुरा छ, हाम्रो रेभेन्यू जेनेरेट गर्ने कुरामा 7 नम्बर प्रदेशको कन्ट्रिब्युसन कस्तो छ भन्दाखेरि झन्डै हामी 1.5 को भन्दा माथि पुग्न सकिरहेका छैनौँ। कहिलेकाहीँ विभिन्न आर्थिक वर्षलाई फिस्कल इयरहरूलाई हेर्ने हो भने कहिले हाम्रो 0.9 को आसपासमा हुन्छ, कहिले 1 को, कहिले 1.2 मा। यो हाम्रो रेभेन्यू जेनेरेटिङको अवस्था 7 नम्बर प्रदेशमा रहेको छ। र विशेष गरी जिल्ला वाइजको रूपले कुरा गर्ने हो भने हामी यो 7 नम्बर प्रदेशका 9वटा जिल्लाहरूमध्ये बाई the way अहिले लक्किली चान्स पनि यहाँ हाम्रो माननीय मन्त्रीज्यू हाम्रो 7 नम्बर प्रदेश बाजुरा जिल्लाबाट रिप्रेजेन्ट गर्नुहुन्छ। सबैभन्दा कम रेभेन्यू जेनेरेट गर्ने कुराहरूमा बाजुरा जिल्लाको हो, जुन झन्डै झन्डै प्रतिदिन नेपालमा एक दिन झन्डै 64 करोडको रेभेन्यू प्रतिदिन जेनेरेट हुन्छ, प्रतिदिन कलेक्सन हुन्छ। त्यसमध्ये बाजुरा जिल्ला सबभन्दा कम 7 नम्बर प्रदेशले कन्ट्रिब्युट गर्ने भनेको 0.01% हो। र 7 नम्बर प्रदेशमा अर्को ठुलो जिल्ला कैलाली जिल्ला जसले रेभेन्यू जेनेरेट गर्ने भनेको 7 नम्बर प्रदेशमा 1.15% हो। र 7 नम्बर प्रदेशकै 9वटै जिल्लाहरूको रेभेन्यू कलेक्सन गर्ने हामीलाई एग्रिगेटमा जोड्ने हो भने 1.52% को आसपासमा हाम्रो 7 नम्बर प्रदेशले कुल यो दैनिक जुन 64 करोडको सेरोफेरोमा रेभेन्यू कलेक्सन हुन्छ त्यसलाई कन्ट्रिब्युट गर्दै आएको छ। अब रेभेन्यू कलेक्सन गर्ने सम्बन्धमा मैले जिडिपीको यहाँसँग कुरा गरेँ। जिडिपी कन्ट्रिब्युट गर्ने कुरामा हाम्रो 7 नम्बर प्रदेशको प्रोडक्टिभिटी लो छ। मैले यसमानेमा यहाँ हामी सबैमा निवेदन किन गर्न चाहेको हो भने हाम्रो राष्ट्रिय आम्दानीमा हाम्रो कन्ट्रिब्युसन गर्नको निम्ति जिडिपीमा हाम्रो कुन सेक्टरको योगदान कतिले कन्ट्रिब्युट भइरहेको छ त 7 नम्बर प्रदेशले भन्ने कुरा गर्दै गर्दा यहाँहरूले नि हेर्नु भयो होला। हाम्रो विशेष गरी राष्ट्रिय आम्दानीको मापकका रूपमा लिएका 14वटा इन्डिकेटरहरूमध्ये सेपरेट वाइज हामीले बेन्च सबैलाई एग्रिगेटमा रूपमा कृषिको क्षेत्रको कन्ट्रिब्युसनलाई हेर्दा झन्डै 3.5% या 8% को रूपमा भन्ने गरे तापनि अलग अलग एग्रिकल्चरमा मेन फुड क्रपको रूपमा, फिसिङको रूपमा, अन्य माइनिङको रूपमा मात्र हेर्ने हो भने कसैको 3.3% छ, कसैको 2% छ। र विशेष गरी इन्डस्ट्रियल सेक्टर जुन अहिले विकासको सबैभन्दा हामीले आशा गर्नुपर्ने सेक्टर हो, यो सेक्टरको 5.4% को प्रक्षेपण अहिले हामी कहाँ एस्टिमेट भए तापनि अलग अलग इन्डस्ट्रियल सेक्टरको डेटाहरूलाई हेर्ने हो भने त्यो पनि 1% को hotel sector, tourism sector, travelling sector, यी विभिन्न सेक्टरलाई हेर्ने हो भने हाम्रो इन्कम जेनेरेटिङको अवस्था पनि धेरै माथि पुग्न सकिरहेको अवस्था चाहिँ होइन। अब यो विशेष गरेर हाम्रो 7 नम्बर प्रदेशमा इकोनोमिकली ब्याकवर्ड हुनुको पछाडि हामी कारण के हो त भन्दाखेरि प्रोडक्टिभिटीलाई हामीले जेनेरेट गर्न सकिरहेका छैनौँ। इकोनोमिक सेक्टर हो, एग्रिकल्चर सेक्टर होला, इन्डस्ट्रियल सेक्टर हो, यो होटल सेक्टर हो, टुरिज्म सेक्टर हो, हामी स्लोगनहरू धेरै पहिलेदेखि लिइरहेका छौँ, तर त्यसलाई एचिभ गर्ने कुराहरू, त्यसलाई टार्गेट गरेर त्यसलाई अपलिफ्ट गर्ने कुराहरू अझ इफोर्ट भइरहेका छैन। मैले अघि भने अहिलेको सङ्घीय सरकारले बजेटहरू यथार्थपूर्वक रूपमा ल्याएको हो तापनि अब यी प्रत्येक सेक्टरलाई माथि उठाउने गरी उहाँहरूको टार्गेटेड लक्ष्य त्यो बजेटमा देखिँदैन। यो बजेटको जुन अहिलेको प्रोग्राम हो यसले सबै सम्बोधन गर्न गाह्रो छ, किनकि कुनै पनि अहिले एग्रिकल्चर सेक्टरमा हामीले भन्ने हो भने झन्डै 8% को कन्ट्रिब्युसनलाई समग्र सुदूरपश्चिमको लागि जोड्दाखेरि अब हाम्रो अहिलेको सङ्घीय बजेटले अबको यो हाम्रो वर्षभित्र कृषि उत्पादनलाई दोब्बर बनाउने भन्ने कुरा भएको छ। तर कृषि उत्पादनलाई हाम्रो सुदूरपश्चिमको यो तथ्याङ्कलाई हेर्दा र सरकारले छुट्याएको बजेटलाई मोबिलाइज गर्दा रिटर्न हुने यो पर्सेन्टले त्यो टार्गेट मिट गर्छ कि गर्दैन भन्दा गर्न गाह्रो छ। म एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले हेर्दा त्यसलाई प्रोडक्टिभिटी जेनेरेटको क्यालकुलेट गर्दाखेरि यो बहुत चुनौतीपूर्ण कुराहरू छ। त्यसै गरी अर्को हामीले कुरा गऱ्यौँ इकोनोमिक ग्रोथ रेट 6.4%मा ल्याउने, यो के अरे 8%मा ल्याउने हाम्रो सरकारको गभर्मेन्टको लक्ष्य रहँदै आएको छ, राख्नु भएको छ। तर त्यो जेनेरेट गर्नलाई हाम्रो सुदूरपश्चिमको जुन प्रोडक्टिभिटीको कन्ट्रिब्युसन हो त्यसले धान्न बहुत गाह्रो छ। र कारण पनि के हो भने सुदूरपश्चिममा झन्डा झन्डै अन्य प्रदेशमा नेपालमा कुल नेपालको एग्रिगेट फिगर भन्ने हो भने एग्रिकल्चरमा इन्भल्भमेन्ट भएको पपुलेसन भनेको झन्डै 66% अराउन्ड 70को आसपासमा हो। तर सुदूरपश्चिममा झन्डै झन्डै 90.1% 2014को ह्युमन डेभलपमेन्ट हेर्ने हो भने सुदूरपश्चिममा झन्डै हाम्रो 90.1% मानिसहरू एग्रिकल्चर प्रोफेसनमा उहाँहरू इन्भल्भ हुन्छ। यति धेरै मान्छेहरू एग्रिकल्चरमा इन्भल्भ हुन्छ, तर उहाँहरूको प्रोडक्टिभिटी, हाम्रो प्रोडक्टिभिटी लो छ। यसले गर्दा हाम्रो टार्गेट कहीँ फेल खाने त होइन भन्ने एउटा शङ्का गर्ने ठाउँ यहाँनिर पनि देखिन्छ। र अरू ठाउँमा हामीले 5-7वटै प्रदेशलाई कम्पेरिजन तुलना गर्दाखेरि र विशेष गरी त्यहाँका यङ जेनेरेसनहरू अहिले विदेश पलायन हुने, बाहिरबाट रेमिटान्स ल्याउने कुरा गर्दै गर्दाखेरि यहाँहरूले विभिन्न तथ्याङ्क हामी सबैले हेरेका छौँ। 1 नम्बर प्रदेश अहिले सबैभन्दा अगाडि हो र 1 नम्बर प्रदेशमा झन्डै झन्डै हाम्रो 27%को एराउन्डमा उनीहरूले फरेन इम्प्लोइमेन्टमा गएको तथ्याङ्क छ। र 1 नम्बर प्रदेशको प्रति व्यक्ति वैदेशिक के अरे इन्कम रेकर्ड हेर्ने हो भने झन्डै झन्डै 14,000को आसपासमा पुग्छ। र 1 नम्बर प्रदेश र अन्य प्रदेशहरूको वैदेशिक क्षेत्रमा जाने भनेको कोरिया र जहाँ इन्कम, जहाँ लेबर रिटर्न हाई भएको मुलुकहरूमा हाम्रो अन्य प्रदेशको मानिसहरू जाने गरेको तथ्याङ्क भेटिएको छ। तर नेपालको आधिकारिक स्रोतलाई हेर्दाखेरि सुदूरपश्चिमको मान्छे इन्डिया बाहेकको थर्ड कन्ट्रीमा जानेको सङ्ख्या हेर्ने हो भने 1.6%को आसपासमा हो। 1.6% भन्दाखेरि कुल सुदूरपश्चिमको पपुलेसनको झन्डै झन्डै 25 लाख एराउन्डमा रहेको छ। त्यसको 1.6% भन्दाखेरि 40,000 मान्छेहरू यहाँबाट सुदूरपश्चिमबाट अरू मुलुकहरूमा इन्डिया बाहेक अन्य मुलुकमा गएको यहाँको गभर्मेन्टको अफिसियल रेकर्डले देखाउँछ। तर अब यसो हेर्दाखेरि अन्य ठाउँको मान्छेहरू, अरू प्रदेशको मान्छेहरू जुन 26%को हाराहारीमा हाई इन्कम जेनेरेट गर्ने ठाउँमा गएको देखिन्छ भने हाम्रो सुदूरपश्चिमको मान्छेहरू 1.6%को रूपमा मात्रै गएको छ। अब हामीले सुदूरपश्चिमको तथ्याङ्कलाई हेर्दा हाउस होल्ड रेकर्डलाई हेर्ने हो भने झन्डै झन्डै 4,66,000 यहाँ हाम्रो टोटल हाउस होल्ड हो। अब यो यहाँहरू हामी सबैलाई थाहा छ। सुदूरपश्चिममा हरेक एउटा घर परिवारमा इन्डिया जानेको सङ्ख्या एउटा दुईटा छ त पक्कै पनि छ। र हाम्रो सालागाला त्यसै पनि एकको दरले इन्डिया जानेको सङ्ख्या लगाउने हो भने यो 4,66,000मा 1%ले मात्रै पनि भन्ने हो भने झन्डा झन्डै हाम्रो के हुन्छ भने त्यसलाई 1% इन्डिया जाने र अन्य मुलुकको 25% बाहिर जानेको रेसियोमा हेर्दा सुदूरपश्चिमको 20% माइग्रेसनलाई रेटमा ल्याउने हो इन्डियामा मात्रै र प्रत्येक हाउस होल्डलाई मिलाएर झन्डै झन्डै 4 लाखको सेरोफेरोमा आउँछ। र सुदूरपश्चिमभन्दा बाहिर जाने जुन मैले अघि 40,000को राउन्डमा भने त्यो फिगरलाई जोड्ने हो भने झन्डा झन्डै हाम्रो यो सुदूरपश्चिमको बाहिर जाने फरेन इम्प्लोइमेन्टमा जाने सङ्ख्या करेन्टली मात्र अफिसियल रूपमा मात्रै भन्ने हो भने 5 लाखको अराउन्डमा देखिन्छ। तर सुदूरपश्चिमको जुन रेमिटान्स आउने फ्लो हो, रेमिटान्सको इन्कम कति हो त भन्दाखेरि यो 5,195 यहाँ पर क्यापिटा रेमिटान्स आएको छ, जुन हाम्रो 2014 सालको ह्युमन डेभलपमेन्ट रिकर्ड यो के अरे रिपोर्टले हामीलाई उल्लेख गरेको छ। यसो हेर्दै गर्दाखेरि के भयो त भने अब सुदूरपश्चिममा हामीले जुन किसिमको प्रोडक्टिभिटी हुनुपर्ने थियो, एग्रिकल्चर प्रोडक्टिभिटी लो छ। र आजभन्दा 1960कै कुरा गर्ने हो भने सुदूरपश्चिममा मात्रै होइन, नेपालले धेरै जस्तो ठाउँमा यो खाद्य पदार्थ एक्सपोर्ट गर्थ्यो। हामीले देखेकै हौँ, हामी सबैले पहाडी जनजीवन हामीले क्रस गरेरै आएको हो र पहाडी जीवनमा त्यति बेला भोकमरी जरुर हुन्थ्यो, तर अहिलेको रूपमा जुन खाद्य पदार्थ बाहिरबाट जुन भोल्युममा इम्पोर्ट गर्नुपर्ने थियो त्यो भोल्युमको रूपमा त्यति बेला इम्पोर्ट गर्नु पर्दैन थियो। अहिले बिस्तारै हरेक मान्छे इन्डिया जाने, हरेक मान्छे बाहिर जाने, जसले गर्दा पहाडको भूभागमा हेर्ने हो भने त्यहाँको मान्छेहरू मानव बस्ती, कतिपय ठाउँहरू त बस्ती विहीन छ, कतिपय ठाउँमा प्रोडक्टिभ एग्रिकल्चरल ल्यान्डहरू जहाँ चाहिँ अहिले जङ्गली जनावरको वासस्थानको रूपमा कन्भर्ट भएको छ।
यसले हेर्दाखेरि सुदूरपश्चिमको अझ जुन हाम्रो नेसनल फिगरमा यो राष्ट्रिय आम्दानीमा जुन कन्ट्रिब्युट गर्नुपर्ने हो, त्यो कन्ट्रिब्युट गर्ने क्रममा सुदूरपश्चिम पछाडि परेको देखिन्छ। मैले यो तथ्याङ्क किन पनि उल्लेख गर्न थालेको हो भने योजना बनाउँदै सिलसिलामा, बजेट बनाउने सिलसिलामा बजेटले प्रोग्राम दिनुपर्ने। मेरो एउटा रिक्वेस्ट के पनि रहेको आउँछ भने एउटा हामीले जुन किसिमको एक्सपेन्डिचर बेस्ड बजेटको रूपमा चाहे नेपाल केन्द्रीय बजेट होस् चाहे यो अहिले प्रदेशको बजेट हो, त्यसलाई आधार मान्नुभन्दा पनि अबका दिनमा हामीले प्रोग्राम बेस्ड बजेटका रूपमा कतिपय मुलुकहरूले प्र्याक्टिस गर्दै आएका छन् र नेपालमा पनि त्यसको बहस चलेको हो र हामी त्यतातिर लिएर प्रोग्राम वाइज प्रोग्राम बनाएर त्यो बजेटलाई अगाडि जाने अवस्था हो भने प्रोग्रामलाई हिट गरेर टार्गेटहरू राखेर त्यसलाई खर्च गर्ने गर्यो भने त्यसले हामीले विभिन्न सेक्टरको प्रोडक्टिभिटीलाई जेनेरेट गर्न सक्ने सम्भावना छ। हामीले भनेका छौँ सुदूरपश्चिममा यो खाद्यमा आत्मनिर्भर बनाउने मात्रै होइन, सुदूरपश्चिममा खाद्यान्नको एउटा हामीले ग्यारेन्टी बनाउन सक्ने, ग्यारेन्टी पैदा गर्न सक्ने अवस्था सुदूरपश्चिममा बनाउन सकिन्छ। अहिले निकै नै हामीले खाद्यान्न बाहिरबाट इम्पोर्ट गर्नु परिरहेको अवस्था देखिन्छ। यसका निम्ति जुन बजेटले, केन्द्रीय बजेटले कतिपय कृषि सेक्टरलाई प्रायोरिटी दिने, यो एनिमल किपिङको कतिमा प्रायोरिटी दिने भन्ने बजेटमा प्रावधानहरू छन्। बजेटका उद्देश्यहरू आजभन्दा धेरै पहिलेका बजेटहरूमा राम्रा थिए, अहिलेका बजेटहरूको पनि पुरा सबै राम्रा छन्। तर पनि के हो भने त्यो बजेटले स्पेसिफिक त्यो बजेटमा कुन एरियामा पुग्ने, बजेटमा टिओआर के हुने, त्यसले टार्गेट कति गर्ने, मोनिटरिङ कसरी गर्ने भन्ने जुन बजेटको उद्देश्य आइसकेपछि प्रोग्राम रूपमा, टार्गेट रूपमा त्यसलाई मोनिटरिङ गर्ने व्यवस्था थियो, त्यो यथार्थ रूपमा भएको त्यति पर्याप्त हुनुपर्ने थियो, त्यो भएको देखिँदैन। अब केन्द्रीय बजेटमा कतिपय कुराहरू अहिले जति पनि देखियो, यहाँहरूले केन्द्रीय बजेट पहिलेकै पारामा देशको आवश्यकतालाई हेरेर योजनालाई बनाएर कुन क्षेत्र पछाडि परेको छ त्यसलाई भन्नुभन्दा पनि अझ पनि एउटा संस्कार, एउटा कल्चर के देखिएको छ भने विगतको परम्परालाई जहाँ जुन पावर, जुन भनसुनको भरमा केही बजेटहरू एलोकेट गर्ने कुराहरू यताकता सुनिएका छन्, यसले गर्दा हामी के हो भने हाम्रो टार्गेटलाई एचिभमेन्ट गर्न सम्भव छैन। त्यसकारण हामी हाम्रो एउटै रिक्वेस्ट, चाहे अब प्रदेश सरकारको कुरा, यो हाम्रो प्रदेश स्तरको सरकारको होला चाहे केन्द्रीय स्तरको होला, उहाँहरूको बजेटलाई इम्प्लिमेन्ट गर्दाखेरि प्रोग्राम र त्यसले रिटर्न दिने गरी खर्च भएको जो हुनुपर्ने थियो त्यसले देखिँदैन। इम्प्लोइमेन्ट जेनेरेट गर्ने र डेभलपमेन्टको कन्ट्रिजहरूको कुरा गऱ्यौँ, इन्डस्ट्रियल सेक्टरले डेभलपमेन्ट त्यसलाई इम्प्लोइमेन्ट जेनेरेट गर्छ भने, तर सुदूरपश्चिम सेक्टरमा अहिले त्यो धेरै सम्भावना देखिँदैन। किन देखिँदैन भने यहाँ फरेन इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गर्ने हो भने नेपालमा झन्डै झन्डै 0.57% फार यो हाम्रो 7 नम्बर प्रदेशमा कुल वैदेशिक लगानी त्यति मात्रै हो, झन्डै झन्डै जुन 1% पनि वैदेशिक लगानी सुदूरपश्चिममा छैन। यो प्रयासहरू बजेट वा कहीँ न कहीँ हाम्रा नेताजीहरूबाट इफोर्ट के हुनुपर्छ भने हाम्रो लोकल इन्भेस्टमेन्टले मात्रै, लोकल इफोर्टले मात्रै हामीलाई इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ने र यहाँको अनइम्प्लोइमेन्ट यङ जेनेरेसनलाई इम्प्लोइमेन्ट प्रोभाइड गर्न सक्ने सम्भावना देखिँदैन। र यो कुनै नेपालको मात्रै प्र्याक्टिस होइन। हामीले उदाहरण दिँदै गर्दा कोरिया, सिङ्गापुरको दिन्छौँ, मलेसियाको दिन्छौँ, त्यहाँको अवस्थालाई पनि यहाँले हेर्नु भएको छ, निहाल्नु भएको छ। जुन उहाँहरूले युटिलाइज गर्नुभएको जुन रेमिटान्सलाई युज गरेर प्रोडक्टिभ सेक्टरमा युज गर्ने थियो त्यसलाई मोबिलाइज गरेर इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिने अवस्था चाहिँ हो। सुदूरपश्चिमै पनि हामीले मैले भने 5 लाखको हाराहारीमा फरेन इम्प्लोइमेन्ट देखिन्छ र अन्य प्रान्तभन्दा पनि सुदूरपश्चिमको एउटा फरेन इम्प्लोइमेन्ट जाने मान्छेले 5,195को हाराहारीमा ल्याउँछ। यसो हेर्दाखेरि 5 लाखलाई त्यसले मल्टिप्लाई गर्ने हो भने झन्डै झन्डै 2-3 खर्बको बाहिरबाट अमाउन्ट आउँदो रहेछ नि। 2-3 खर्बको बजेट आउने अमाउन्ट आउनु भने that's huge amount हो। तर न केन्द्रीय सरकार पनि चुकेको छ यङ इम्प्लोइमेन्ट जेनेरेसन गर्ने कुरामा, फरेन इम्प्लोइमेन्टलाई कसरी मोबिलाइज गर्ने भन्ने कुरामा पनि केन्द्रीय सरकारमा पनि यसको पछाडि परेको देखिन्छ। त्यसै गरी हेर्ने हो भने प्रदेश सरकारले सुदूरपश्चिममा हाम्रो 7 नम्बर प्रदेशको कुराका निम्ति यो प्रदेश सरकारले यो सम्बन्धमा मैले बजेटमा धेरै कुराहरू यसलाई मोबिलाइज गर्ने कुरा देखिनँ। सायद होला यो प्रिलिमिनरी फेज भएको कारणले उहाँहरूको डेटाको अभाव हुन सक्दछ, उहाँहरूले प्लान बनाउने कुराहरू पनि हुन सक्दछ। तर हाम्रो एउटै रिक्वेस्ट के हो भने अब बजेट बनाउँदा, योजना बनाउँदा यसरी हामीले तथ्यपरक रूपमा, प्रोग्राम बेस्ड रूपमा, टार्गेट विहीन रूपमा गयौँ भने हामीले कभर गर्न गाह्रो हुन्छ। तर प्रयास राम्रो छ, उद्देश्य राम्रो छ, उहाँहरूको मनसाय राम्रो छ। अब यसका बावजुद पनि के हो भने अहिलेको अवस्था भनेको विगतमा हामीले भन्दै गऱ्यौँ ट्रान्जिसनल फेज छ, त्यस कारणले नेपालको डेभलपमेन्ट भएन, त्यो फिनिस भयो। पोलिटिकल एचिभमेन्ट हाम्रा निम्ति त्यो कभर भइसकेको।
धन्यवाद राजेन्द्र सर, फेरि तपाईँसँग के कुराहरू आउँछौँ होला यो फोनबाट।
ल म यति भन्दै यहाँ अहिलेलाई बिदा हुन्छु, धन्यवाद।
यो विषयमा मैले अतिथि आसन ग्रहणका लागि जोडिहालेँ। धनगढी महानगरपालिकाका नगर प्रमुख नृप बोर्डज्यू, लाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी उत्तरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष बसन्त रोकाएज्यू, ओम प्रकाश अग्रवालज्यू, तपाईँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। अर्थ विश्लेषक राजेन्द्र वीर चन्द सरले भने जस्तै यो क्षेत्रका थुप्रै सम्भावनालाई यो बजेटले सम्बोधन गर्न सकेको छैन। थुप्रै हामी चाहिँ सबल पक्षहरू छन् भन्छौँ, प्राकृतिक रूपमा जडीबुटी, कृषि, पर्यटनका थुप्रै कुराहरू गर्छौँ, तर जुन सङ्घीय बजेट छुट्याइयो, यो विनियोजन गरियो, त्यो बजेटले यो क्षेत्रका ठुला योजनालाई सम्बोधन गर्न सकेन भन्ने आशय हो। जस्तो पश्चिम सेती, पञ्चेश्वर जस्ता ठुला योजनाहरूलाई के यो सङ्घीय बजेटले सम्बोधन गर्न सक्यो त भन्ने प्रश्न पनि छन्। सम्भवतः यी प्रश्नको सेरोफेरोमा आजको यो छलफल केन्द्रित रहनेछ र हामीलाई हजारौं लाखौं करोडौं दर्शकहरूले देश विदेशबाट हेरिराख्नु भएको छ। यो प्रत्यक्ष प्रसारण कार्यक्रम हामी अस्थायी राजधानी धनगढीको फ्लोरा होटलबाट गरिराखेका छौँ र टेलिभिजनको प्रब्लमले केही समय यो तपाईँहरूले हेर्न सक्नु भएन प्रत्यक्ष। र हामीले सुशील भट्ट यो क्षेत्र प्रदेश नम्बर 7लाई हेर्नुहुन्छ राष्ट्रिय योजना आयोगका, उहाँलाई पनि हामी जोड्नेछौँ। तपाईँ यो प्रत्यक्ष प्रसारण कार्यक्रम हेरिराख्नु भएको छ र योभन्दा अगाडि हामीले प्रदेशको विषयमा तयार पारेको रिपोर्ट, सङ्घीय बजेट, प्रदेशका समस्याहरू र यो प्रदेशले चाहेको खोजेको के हो भन्ने विषयमा तयार पारेको यो रिपोर्टतिर लाग्छौँ हामी। केन्द्रीय स्टुडियो।
भौगोलिक रूपमा 7 नम्बर प्रदेश देशको संघीय राजधानी काठमाडौँबाट सबैभन्दा टाढाको दूरीमा पर्ने प्रदेश हो। कुल क्षेत्रफल 19,539 वर्ग किलोमिटर रहेको यो प्रदेशको जनसंख्या 2068 को जनगणना अनुसार 25,52,517 रहेको छ। 7 पहाडी र 2 तराईका जिल्ला रहेको 7 नम्बर प्रदेश कृषि, पर्यटन, जडीबुटी, जल ऊर्जा, वन जंगल, कला संस्कृतिको धनी क्षेत्रका रूपमा चिनिन्छ। नेपालको सबैभन्दा बढ़ी जलविद्युत उत्पादनको सम्भावना रहेको प्रदेश पनि यही हो। विज्ञहरूका अनुसार 20,000 मेगावाट भन्दा बढ़ी जलविद्युत उत्पादन गर्ने सामर्थ्य यो प्रदेशसँग छ। तर जलविद्युतको यति ठूलो सम्भावना भएर पनि 7 नम्बर प्रदेश द्वीप मुनिको अध्यारो झैं बनेको छ। यो देशलाई नै उज्यालो बनाउन सक्ने सेती महाकाली र कर्णाली जस्ता ठूला नदीहरू त्यतिकै छन्। सयौं मेगावाट पञ्चेश्वर र पश्चिम सेती जलविद्युत आयोजना बन्ने भनिएको पनि 2 दशक बढ़ी भयो, अहिलेसम्म केही हुन सकेको छैन। धर्म र प्रकृतिको अनुपम उपहार खप्तड, बडी मालिका, बड्डी केदार, शिखर जस्ता अद्वितीय स्थलहरू पर्यटन प्रवर्धनको पर्खाइमा छन्। अर्कोतिर यो क्षेत्र भाषा, कला र संस्कृतिको विशिष्ट क्षेत्र पनि हो। तराईमा बस्ने राणा थारू समुदायको होली, सखिया, मंगरहवा नाच, पहाडी समुदायले मनाउने गौरा पर्व, छलिया, हुड्केली, देउडा यी विभिन्न जात जातिका संस्कृतिले यो प्रदेशको संस्कार झल्काउँछ। यो प्रदेशको सबल पक्षका रूपमा प्राकृतिक स्रोत साधनको प्रचुर उपलब्धता, आर्थिक रूपले सक्रिय जनसंख्या, समृद्धिका लागि बढ्दै गएको उत्साह, आकर्षक पर्यटकीय स्थल र विशिष्ट संस्कृतिहरू नै हुन्। दुर्लभ पक्षका रूपमा पर मुलुकसँग व्यापारिक सम्बन्ध जोड्ने एउटा पनि व्यापारिक नाका नहुनु, चरम गरिबी, अशिक्षा, बेरोजगारी, ठूलो उद्योगहरूको विकास हुन नसक्नु, कठिन भौगोलिक अवस्था आदि हुन्। मुलुक केन्द्रीकृत शासन व्यवस्थाबाट संघीय स्वरूपमा रूपान्तरित हुँदै यो परिवर्तित अवस्थामा पुग्दा 7 नम्बर प्रदेश आफ्ना अथाह सम्भावनाको आधारमा टेकेर सामाजिक आर्थिक समृद्धिको यात्रा तय गर्ने क्रममा छ। यसका लागि निजी क्षेत्र र सरकारको बलियो साथ खोजिरहेको छ। थुप्रै सामाजिक आर्थिक परिसूचकहरूले मुलुकभित्र यो प्रदेशको अवस्था सबैभन्दा कमजोर देखाएको छ। सन् 2014मा प्रकाशित मानव विकास प्रतिवेदन अनुसार यस क्षेत्रको मानव विकास सूचकाङ्क 0.43 रहेको थियो। जिल्लागत रूपमा हेर्ने हो भने सबैभन्दा कम मानव सूचकाङ्क रहेको जिल्ला यही प्रदेशको बाजुरा जिल्ला हो। एक प्रतिवेदन अनुसार यहाँका नागरिकको प्रतिव्यक्ति आय $767 मात्रै छ। गरिबीको रेखामुनि जनसंख्या 45.6 रहेको छ। अधिकांश जनसंख्या निर्वाहमुखी कृषिमा नै आधारित छ। शिक्षा स्वास्थ्यको अवस्था पनि दयनीय नै छ। संघीय बजेटलाई हेर्दा आर्थिक वर्ष 2075-76 मा यो प्रदेशको विकासका लागि सरकारले 21 अर्ब 1 करोड़ 92 लाख रकम विनियोजन गरेको छ। तर विनियोजित यो बजेटले प्रदेशवासीको भावना र अपेक्षालाई सम्बोधन गर्न नसकेको टिप्पणी चलिरहेको छ। जे भए पनि प्रदेशलाई उज्यालो बनाउन सक्ने, आर्थिक विपन्नतालाई हटाई समृद्ध प्रदेश बनाउन सक्ने, यस क्षेत्रको जल, ऊर्जा, कृषि, पर्यटन, जडीबुटी, खनिज पदार्थ सही सदुपयोग हुन सके आफ्नो भाग्य मात्रै होइन, 7 नम्बर प्रदेशले देशकै भाग्य चम्काउन सक्छ।
यो 7 नम्बर प्रदेशको यथार्थ अवस्थामा आधारित रिपोर्ट। यसपछि हामीले अघि पनि जानकारी गरायौँ कि जुन हामी सन्दर्भ 11औं वार्षिकोत्सव एभेन्युज खबरको पारेर जुन सङ्घीय बजेट र प्रदेशको विकास सम्बन्धमा यो प्रत्यक्ष टेलिभिजन संवाद गरिराखेका छौँ। यो फ्लोरमा उठेका थुप्रै प्रश्नहरूको जवाफ दिनका लागि केन्द्रीय स्टुडियोमा यो क्षेत्र हेर्ने, प्रदेश नम्बर 7लाई हेर्ने राष्ट्रिय योजना आयोगका माननीय सदस्य सुशील भट्टज्यू हुनुहुन्छ। उहाँसँग तपाईँहरूका जिज्ञासाको जवाफ माग्नेछौँ। र अब म सुशील भट्टसँग जो राष्ट्रिय योजना आयोग जसको प्राथमिकतामा यो क्षेत्र पर्यो कि परेन भन्ने विषयमा आफ्ना प्रश्नहरू राखिदिनु होला। प्रश्न छोटो रूपमा आफ्नो राख्नुहोला, विषय केन्द्रित गरेर र आफ्ना प्रश्नहरू राखिदिनु हुनका लागि म राष्ट्रिय योजना आयोगका सदस्यलाई प्रश्न राख्न गोपाल हमालज्यूलाई अनुरोध गर्दछु। म गोपाल हमालज्यू, त्यसै गरी मोहन भट्टज्यू, राष्ट्रिय योजना आयोगका सदस्यसँग तपाईँको प्रश्न के छ? माइक उहाँलाई हस्तान्तरण गरिदिनु होला। राष्ट्रिय योजना आयोगले यो प्रदेशलाई कसरी हेरिराखेको छ?
धन्यवाद हिक्मत सर। सर्वप्रथम त एभिन्युजलाई बधाई पनि छ 11औं वार्षिक उत्सवको र उठेर र साथसाथै हामीलाई हाम्रो प्रदेशमा राष्ट्रले राष्ट्रसङ्घीय बजेटमा कतिको यो विकास निर्माण खर्चहरू छुट्याएको छ अथवा बजेट छुट्याएको छ भन्ने सन्दर्भमा आज छलफलमा पनि बोलाउनु भयो र यो यस्तो महत्त्वपूर्ण समय यहाँले हामीलाई दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म हाम्रो योजना आयोगका मान्य सदस्य सुशील भट्टज्यू मार्फत चाहिँ सङ्घीय सरकारलाई र हाम्रो प्रदेश सरकारलाई पनि एउटा कुरा के छुट्याउन चाहन्छु भने, विशेष गरी म सहकारी क्षेत्रसँग सम्बद्ध छु। मेरो सहकारी संस्था जहाँ म कार्यरत छु त्यसमा 18,000 सेयर सदस्य छन् यस क्षेत्रका र उहाँहरूसित हामी लगभग प्रत्यक्ष सम्पर्कमा हुन्छौँ। यो बजेट आयो कि आएन भन्ने कुरा ग्राउन्ड लेभलसम्म हाम्रा सहकारीका सदस्यहरूले जो हाम्रो कैलाली जिल्ला, कञ्चनपुर जिल्ला र एवं बर्दिया जिल्लामा पनि हुनुहुन्छ, उहाँलाई थाहा अत्तो पत्तो नै छैन यो बजेट कसको लागि ल्याइएको हो, सम्बन्धित मान्छे यो जनताले थाहा पाउनु पर्ने हो कि होइन यो बजेट आउने कुरा, यो बजेट त्यो कुरामा चाहिँ यो बजेटसँग सम्बन्धित कुराहरू चाहिँ सुशील भट्ट सरलाई पनि र यहाँ मन्त्रीजी हुनुहुन्छ उहाँहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु। किनभने बजेट आउने कुरा चाहिँ सकभर यो तल्लो लेभलबाट छलफल हुँदै बजेट आउनुभन्दा पूर्व कम्तीमा एक महिना अगाडिदेखि स्थायी, अब एउटा स्थायी किसिमको सरकार 5 वर्षको लागि आएको छ, 2/3 बहुमत लिएर आएको छ, कम्तीमा यो प्र्याक्टिस चाहिँ हुनुपर्थ्यो, जनताले आफ्नो कुरा पनि त्यहाँ राख्न पाउनु पर्थ्यो। अब अहिले बजेट निर्माण भइसकेको छ, अन्त तपाईँहरू अब हुन त संसदमा हाम्रो जनप्रतिनिधिहरूले यो कुरा छलफल गरिराख्नु भएको होला। त्यो सम्बन्धमा एउटा प्रश्न मेरो त्यो छ, किनभने प्रत्यक्ष सहभागिता राष्ट्रको बजेट निर्माणमा जनताले गर्न पाए कि पाएन भन्ने कुरा त्यो प्रश्न, त्यसलाई कसरी आगामी वर्षमा चाहिँ सुनिश्चित गरिन्छ एउटा त्यो। दोस्रो कुरा अब राष्ट्रिय गौरवका आयोजनाहरू जुन सुदूरपश्चिम अब यो प्रदेश नम्बर 7 मा छ भनौँ, जस्तै पश्चिम सेती भयो, यो कर्णाली पनि भनौँ न यससँग जोडिएको प्रदेश छ, ती राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ सङ्घीय प्रदेशले कति बजेट छुट्याएको छ त्यो नपुग्नै छ। अर्को कुरा चाहिँ सबभन्दा ठुलो कुरा मलाई के लाग्छ, म भर्खरै बाहिर पनि विदेश पनि जापान पनि पुगेर आएँ, हस् thank you, म सिद्ध्याउन आँटेँ।
छोटो रूपमा आफ्नो प्रश्न राख्नुहोला, समय पाबन्दी।
यो जुन हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ त्यसमा पनि अपुग बजेट अपुग भएको जस्तो लागेको छ, उहाँले यसको बारेमा प्रश्न पारिदिनुहुन्छ।
धन्यवाद भट्ट सर, तपाईँको जवाफ प्रश्न खोज्नेछु र यो ओपन फ्लोरमा आफ्ना जिज्ञासा राख्ने, प्रश्न राख्न लागि ओपन गरिएको छ फ्लोर।
धन्यवाद।
आफ्ना जिज्ञासा स्वतन्त्र रूपमा राख्न सक्नुहुन्छ, तर छोटकरी रूपमा एकदमै विषयगत रूपमा केन्द्रित भएर समयको पाबन्दीलाई ध्यानमा राखेर आफ्नो प्रश्न राख्नु होला।
सम्पूर्ण सहभागीज्यूलाई नमस्कार। सन्दर्भ एबी न्युज खबरको 11औं वार्षिक उत्सवको छ। 11औं वार्षिक उत्सवको चाहिँ मा पुगेको छ। एबी न्युजलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई पनि छ। र खास गरेर मैले जुन सङ्घीय बजेट चाहिँ प्रस्तुत गर्ने कुरामा सङ्घीय बजेटभित्र मैले केही कुराहरू, धेरै कुराहरू त मलाई धेरै विज्ञहरू पनि हुनुहुन्छ, उहाँहरूले पक्कै पनि ल्याउनु हुनेछ भन्ने लाग्छ। र अहिले जुन सङ्घीय बजेट र सङ्घीय जुन संरचनामा हामीले पनि महसुस गर्न पाएका छौँ, त्यो हाम्रो लागि गर्वको कुरो हो। र मैले यहाँनिर अलिकति के मलाई जिज्ञासा के छ भन्दा, जस्तै यो बजेटको 7.11 मा के भनिएको छ भने त्यहाँ चाहिँ लैङ्गिक कुरीतिजन्य हिंसामा लैङ्गिक विभेद, त्यसपछि घरेलु हिंसा, छाउपडी लगायतका कानुनहरू बनाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने लेखिएको छ। तर त्यसमा जातीय छुवाछुत किन लेखिएन? जातीय छुवाछुत पनि एउटा कुरीतिजन्य हिंसा हो र सुदूरपश्चिम अथवा यो प्रदेश नम्बर 7 जातीय छुवाछुत र लैङ्गिक हिंसाबाट धेरै प्रभावित भएको क्षेत्र भएको कारणले त्यहाँ जातीय छुवाछुत अथवा जातीय विभेदका कुरा लिन किन कन्जुस्याइँ गरियो, त्यो मेरो एउटा प्रश्न हो। र अर्को कुरा के छ भने, अर्को चाहिँ जस्तै द्वारिका देवी ठकुरानी को जुन एउटा सम्मान गरियो, उहाँको एउटा उसमा चाहिँ यो महिलाहरूको क्षमता अभिवृद्धिको 1 करोड 80 लाखको बजेट जुन छुट्याइएको छ, त्यसमा पनि मलाई लाग्छ क्षमता अभिवृद्धि, रोजगार, उद्यमशीलता भनेर त्यसमा लेखिएको छ। र मलाई लाग्छ 1 करोड 80 चाहिँ बजेटले यत्रो प्रदेशलाई महिलाहरूका मुद्दा हेर्दाखेरि धेरै मुद्दाहरू यहाँले त्यस बजेटमा सम्बोधन छ, तर त्यति थोरै बजेटले यत्रो 7 नम्बर प्रदेशका मुद्दालाई समेट्न यसले चाहिँ सक्छ त भन्ने मेरो एउटा, त्यो पनि मेरो एउटा जिज्ञासा हो।
धन्यवाद।
र अर्को
छोटकरीमा राख्नुहोस् है, समय पाउने कारणले आफ्नो प्रश्न।
एउटा चाहिँ विषयमा ठ्याक्कै कुरा गर्दा पर्दा यो टीकाराम पार्की जुन खालको एउटा सम्मानित गरेर यहाँहरूले राख्नुभयो, त्यसमा छात्रवृत्तिको कुरा छ र दलित छात्रवृत्तिमा दलित, जनजाति, राउटेदेखि लगायत अन्य को चाहिँ छात्रवृत्ति पनि परेको छ। मलाई लाग्छ यो बजेटमा दलितको जातीय विभेद कहीँ पनि लेखिएको छैन र जातीय दलित लेखेको शब्द भनेको त्यो टीकाराम पार्की जुन पुरस्कार छ त्यसमा छात्रवृत्तिमा र धेरै कन्जुस्याइँ गरिएको छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई पनि सम्बोधन गर्नलाई यो सङ्घीय सरकारले चाहिँ अग्रसर हुनुपर्छ भनेर लाग्छ। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई। अरू राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ सुशील भट्ट, उहाँलाई तपाईँको प्रश्न छ भने सोध्नुहोला। खास गरी राष्ट्रिय योजना आयोगका सदस्यले तपाईँको जवाफ दिनुहुनेछ। अहिले प्रश्न गर्नुहोस्।
सबैलाई नमस्कार। एबी न्युजको 11औं वार्षिक उत्सव उपलक्ष्यमा एबी न्युज परिवारलाई पनि अझ जनताको घर दैलोमा पुगोस् भन्ने मेरो शुभकामना। र यो बजेटलाई हेर्दाखेरि विगतका बजेटहरूमा पनि विभिन्न यस्ता कुराहरू आउँछन्। पहिलो प्रश्न त यसको कार्यान्वयन कसरी हुन्छ र धेरै कुरा धेरै क्षेत्र समेटेको छ र त्यसको कार्यान्वयन कसरी हुन्छ केन्द्रीय बजेटको, त्यसमा म प्रश्न राख्न चाहन्छु। र छोटकरीमा अर्को कुरा, उद्योगहरू, कृषि उद्योग र कृषिलाई व्यवसायमुखी कसरी गरिन्छ यो प्रदेशमा। कृषिमा धेरै ठाउँमा बजेट त छुट्याएको छ कृषि उत्पादनमा, तर त्यसलाई व्यावसायिक रूपमा कृषिमा युवाहरूलाई कसरी बढीभन्दा बढी संलग्नता गराइने भन्ने कुरा त्यहाँ एउटा नीतिको रूपमा आएको जस्तो मैले देखेन। किनभने जब कृषि अब 91% कति छ अहिले भर्खर सरले भन्नुभयो, र त्यो खालि कृषि पेसा लेख्ने मात्रै हो, व्यावसायिक रूपमा कृषि गर्ने कृषकहरू यहाँ छैन, कृषकहरू कसरी तयार गर्ने एउटा नीतिको रूपमा आउनु पर्थ्यो। यो कुरा मैले देख्न नसकेको वा बजेटले छुन नसकेको, यसमा म प्रश्न गर्न चाहन्छु। त्यस्तै यो प्रदेशमा अब शिक्षा सम्बन्धी धेरै कुराहरू छन् र माध्यमिक शिक्षा सम्बन्धी, तर उच्च र प्राथमिक एउटा प्राविधिक शिक्षा सम्बन्धी कुरा छुटे जस्तो मलाई लाग्यो। र प्रत्येक कुरालाई जब प्राविधिक शिक्षासँग जोडिन्छ तब त्यो क्षेत्रको आर्थिक रूपान्तरण हुन्छ र त्यस क्षेत्रका जनताहरूले बढीभन्दा बढी सक्रिय रूपमा काम गर्न सक्छन्। र प्राविधिक विश्वविद्यालय, प्रादेशिक विश्वविद्यालयको कुरा चाहिँ आएको छैन र त्यसको लागि बजेट पनि छुट्याएको मैले पाएन। त्यस्तै अनि प्राविधिक सिटिभिटीका प्रोग्रामहरू पनि यो प्रदेशमा के कति हुने र कसरी चाहिँ दुर्गम दुर्गम ठाउँहरूमा जस्तै बाजुरा, बझाङ अनि दार्चुलातिर अनि जुन ठाउँको चाहिँ त्यो इन्कम कम छ, पर क्यापिटा इन्कम कम छ, त्यो ठाउँमा त्यस्ता प्राविधिक जनशक्तिहरू उत्पादन गरेर व्यवसायमा कसरी लैजाने, त्यस्तै वन जडीबुटी उद्योग आदिलाई कसरी चाहिँ युवाहरूलाई कसरी संलग्न गर्ने भन्ने कुरा मैले बजेटमा पाएन र यो कसरी कार्यान्वयन हुन्छ यो मेरो प्रश्न छ।
धन्यवाद रघुवीर सर, तपाईँको प्रश्नलाई धन्यवाद। यसपछि सुरेन्द्र राठीज्यू।
धन्यवाद। आदरणीय उपस्थित सबैमा हार्दिक नमस्कार। एभेन्युज खबरको 11 वार्षिक मेरो प्रश्न राष्ट्रिय योजना आयोगका सदस्य श्री सुशील भट्टज्यूलाई, कुनै पनि प्रदेशभन्दा पनि प्रदेश नम्बर 7 को विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको कृषि, पर्यटन र जडीबुटी र त्यो बाहेक एक्सपोर्टको छ र त्यो सबैलाई जोड्नको लागि कनेक्टिभिटीको त्यति नै आवश्यकता हुन्छ। सबभन्दा मुख्य भनेको कनेक्टिभिटी नै छ र कनेक्टिभिटीको प्रश्न गर्दाखेरि हाम्रो
हाम्रो बोर्डर चोकी आज सबैभन्दा आजको डेटमा ग्रेजुअली नेपालको सबैभन्दा महत्त्वपूर्ण बोर्डरमा हुन गइरहेको छ। कारण हामीले पछिल्लो हेर्दा पनि नाकाबन्दीको समयमा पनि सबैभन्दा बढी युजफुल बोर्डर भनेको हाम्रो गौरीफन्टा बोर्डर नै रहेको थियो। त्यो बोर्डरको अपग्रेडेसनले प्रदेश नम्बर 7 को विकासमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने चाहे कृषि होस्, चाहे जडीबुटी उत्पादनलाई टेवा पुग्नलाई होस्, चाहे औद्योगिक एक्सपोर्टको लागि होस्, त्यो बोर्डर अपग्रेड नभइकन चाहे न कृषि उपज हामीले एक्सपोर्ट गर्न सक्छौँ, न जडीबुटी एक्सपोर्ट गर्न सक्छौँ, न तपाईँको आज औद्योगिक क्षेत्र खोल्ने कुरो हुन्छ, औद्योगिक क्षेत्रको त्यो औद्योगिक प्रोडक्सन पनि हामीले त्यो एक्सपोर्ट गर्न सक्दैनौँ। आज हेर्दाखेरि नेपालको हरेक बोर्डरभन्दा पनि सबैभन्दा प्रोक्सिमिटीको हिसाबले नजिकको बोर्डर भनेको हाम्रो धनगढी बोर्डर नै हो। आज इन्डियाको इन्डस्ट्रियल टाउनहरू चाहे दिल्ली हेर्नुहोस्, चाहे लखनऊ, बरेली, पन्जाब, यिनीहरू सब भनेको हाम्रो धनगढी बोर्डरबाट नजिक रहेका छन् र त्यो हिसाबले यो बोर्डरको अपग्रेडेसन त्यति नै एकदमै जरुरी छ। मेरो प्रश्न यही रहेछ कि यसलाई।
धन्यवाद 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 सुरेन्द्र राठीज्यू तपाईँको प्रश्नलाई। र प्रश्नको जवाफ मूल खबरपछि सुशील भट्टज्यूले दिनुहुनेछ र हामी मूल खबरका लागि लाग्दैछौँ केन्द्रीय स्टुडियोतर्फ। तपाईँहरूको प्रश्नको जवाफ तपाईँहरूलाई सन्दर्भ एबी न्युज खबरको 11औं वार्षिकोत्सव र एजेन्डा सङ्घीय बजेट र प्रदेशको विकासमा केन्द्रित रहेर हामी प्रत्यक्ष प्रसारण गरिराखेका छौँ होटल फ्लोराबाट। र योभन्दा अगाडि धेरैले प्रश्न गर्नुभएको छ। सुशील भट्ट राष्ट्रिय योजना आयोगका सदस्य, पूर्वाधार विज्ञका रूपमा चिनिनुहुन्छ र उहाँबाट हामी जवाफ केही समयमै माग्नेछौँ। र त्योभन्दा अगाडि थप प्रश्न दुईजनाको हामी प्रश्न लिनेछौँ। गोपाल हमालज्यू, यो क्षेत्रका सफल व्यवसायी, सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ताका रूपमा चिन्नुहुन्छ, तपाईँको प्रश्न राख्न अनुरोध गर्दछु।
नमस्ते, म योजना आयोगको मान्य सदस्यज्यूलाई के सोध्न चाहन्छु भने 46% गरिबीको रेखामुनि सुदूरपश्चिम छ। यो बजेटले त्यो गरिबीको रेखामुनि भएका जनतालाई माथि उकास्नलाई, किनभने सरदर नेपालको जनसङ्ख्याको 25% मात्रै गरिबीको रेखामुनि छ, हामी 21% गरिब छौँ। त्यो 21% गरिबी घटाउनलाई यो बजेटमा के व्यवस्था छ? एउटा कुरा। अर्को कुरो, चिसापानी मङ्गलघाट जङ्गलघाट मङ्गलसेन बाटो 50 वर्ष भयो सुरु भएको, 24 वर्ष सेती हाइड्रो पावरको भइसक्यो। त्यस्तै गरेर 62 वर्ष पञ्चेश्वर परियोजना चिन्हित भएको कि त्यहाँ 7000 मेगावाटको बिजुली बन्ने क्षमता राख्दछ भनेको पनि 62 वर्ष भइसक्यो। यस्तै गरेर सुदूरपश्चिममा अहिलेसम्म एउटा इन्डस्ट्रियल स्टेट छैन। त्यस्तै धेरै पूर्वाधारको कुरा र महाकाली कोरिडोर अन्तर्गत तपाईँको ताक्लाकोट नाकासम्म जाने बाटो अहिलेको रफ्तारले यदि बन्ने हो भने अबको 70 वर्षमा मात्रै ट्र्याक खुल्न सक्छ, जुन रफ्तारले अहिले काम भइरहेछ। त्यस्तै सेती लोकमार्ग, त्यसै गरेर आज सायद यो लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछिको यो नयाँ नेपालको सुरुवात भएको पनि आज 27-28 वर्ष भयो।
27-28 वर्षमा न बैतडीमा एउटा झुलुङ्गे पुल फेर्न सकिया छ, न दार्चुलामा एउटा झुलुङ्गे पुल फेर्न सकिया छ। त्यसकारणले म उहाँलाई के भन्न चाहन्छु भने अहिले यहाँ विज्ञले के भन्नुभयो भने 1.5% मात्र यहाँको कन्ट्रिब्युसन छ राजस्वमा। स्वाभाविक हो, यदि आम्दानी राज्यले बढाउनु छ भने लगानी गर्नुपर्छ, चाहे व्यापार होस् चाहे देशको कुरा होस्। यहाँ लगानी भएको खोइ। र अर्को कुरो, लगानी मात्रै ठुलो कुरा होइन, अहिले धेरै यस्ता आयोजनाहरू छन् जो कार्यान्वयनको पक्षमा गएर म टिङ्कर सडककै कुरा गर्न चाहन्छु। टिङ्कर सडकमा गएको साल पनि 30 देखि 35 करोड रुपियाँ चाहिँ नि फिर्ता गयो। त्यसकारण उहाँलाई के भन्न चाहन्छु भने सुदूरपश्चिम हिजो हामीहरू निजी क्षेत्रबाट 21 बुँदे माग सुदूरपश्चिमको समृद्धिका आधारहरू के के हुन् भन्दाखेरि अहिले मुख्य आधार यो छ भनेर आज त्यो माग राखेर प्रधानमन्त्री, राष्ट्रपति, सभामुख हामीले सम्पूर्ण प्राइभेट सेक्टरले 21 बुँदे माग गरेको पनि आज मेरो फेरि 14 वर्ष भइसक्यो, तर ती माग अहिलेसम्म सम्बोधन भएका छैन। त्यसले गर्दाखेरि हामी आशा गरौँ र यसपालिको योजनामा र यसपालि उहाँले सुदूरपश्चिम हेरिरहनु भएको छ भन्दा मलाई खुसी पनि लाग्यो। उहाँ युवा पनि हुनुहुन्छ, यसै क्षेत्रको पनि मान्छे हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अवश्य पनि हामी अरू नेपाली सरह गरिब कहिले हुन पाउँछौँ? मेरो प्रश्न यही।
धन्यवाद तपाईँलाई। तपाईँको प्रश्नको जवाफपछि एउटा प्रश्न मात्रै लिन्छौँ हामी यता। ठिक छ, महिला एकजना प्रश्न, त्यसपछि तपाईँ
यहाँ उपस्थित सबैलाई
छोटकरीमा राख्नुहोला आफ्नो प्रश्न, एउटा मात्रै प्रश्न।
म बाल विकासको शिक्षिका, समग्रमा भन्नुपर्दा एउटा सिकान बुझ्ने बच्चाको शिक्षिका हुँ। सबैले उद्योग धन्दा, कल कारखाना र ठुला ठुला क्याम्पस विश्वविद्यालयका कुरा गर्नुहुन्छ, तर बच्चाहरूका बारेमा मैले कुनै ठाउँमा पनि कुरा गरेको सुनेको छैन। प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभयो, एसियाली बाल विकास सम्मेलन थियो 40वटा देशको, उहाँ हुँदाखेरि नेपालले बाल विकासको उसमा नेपालले पहिलो स्थान ल्याएको छ। अब नेपाललाई
कतिपय प्रश्नको जवाफ यता प्रदेश सरकारका आन्तरिक तथा आन्तरिक कानुन मन्त्री दिनुहुनेछ। त्योभन्दा अगाडि यता अब हामी एउटा मात्र प्रश्न लिन्छौँ छोटकरीमा।
नमस्कार, मेरो नाम चक्र विके।
राष्ट्रिय योजना आयोगलाई तपाईँको प्रश्न।
खास गरी सुदूरपश्चिममा विभिन्न गरिबीका कारणले गर्दाखेरि युवाहरू अहिले पढे लेखेर पनि बेरोजगार भइराखेका छन्, खाडी मुलुकमा जानु परेको छ र गरिबी र अभावमा बाँच्नु परेको यस सुदूरपश्चिममा युवा लक्षित नीति तथा कार्यक्रमहरू के छन्, म माननीय मन्त्रीज्यूलाई सोध्न चाहन्छु। र यसै गरी सुदूरपश्चिममा तपाईँ चाहिँ 17.29% दलित समुदाय रहेको छ। झन्डै यो 4.5 लाख, 25.5 लाखमा 4.5 लाख जनसङ्ख्या दलित समुदायको छ। टिकाराम पार्की छात्रवृत्ति कार्यक्रम बाहेक दलित समुदायका लागि कुनै लक्षित कार्यक्रमहरू नभएको, यस्तो यति साह्रो किन यो उपेक्षा गरिएको हो, यो म राष्ट्रिय योजना आयोग र प्रदेश सरकारलाई सोध्न चाहन्छु। नमस्कार।
धन्यवाद चक्रव्यूहज्यू। यसपछि अन्तिम प्रश्न यता कृष्ण पाठकज्यू, 7 नम्बर प्रदेशका उपाध्यक्ष हुनुहुन्छ उद्योग वाणिज्य महासंघ, उहाँको अन्तिम प्रश्न सुशील भट्टज्यूलाई हुनेछ, राष्ट्रिय योजना आयोगका सदस्यलाई। त्यसपछि हामी प्रदेश सरकारको तर्फबाट जवाब खोज्नेछौँ।
एभिन्युज प्रालीका आदरणीय अध्यक्ष राजराज कर्णिकारज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा सर्वप्रथम म निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 7 का तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र म आजको यस कार्यक्रममा योजना आयोगका माननीय सदस्य सुशील भट्टज्यू, उहाँलाई म यस कार्यक्रमको शुभ अवसरमा म औपचारिकतापूर्वक म औपचारिक रूपले सर्वप्रथम म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। म यो अर्थमा खुसी छु, कमसेकम 7 नम्बर प्रदेशको एउटा युवा जसले योजना आयोगमा प्रतिनिधित्व गर्छ, त्यो हाम्रा लागि गौरवको विषय हो। र माननीय सदस्यज्यूलाई म धेरै प्रश्न नराखिकन हाम्रो उद्योग वाणिज्य क्षेत्रसँग सम्बन्धित हामीले भन्ने गरेका छौँ, महाकाली नदीमा जुन पुलको निर्माण हुन गइरहेको छ त्यसले 7 नम्बर प्रदेशको समृद्धिको ढोका खोल्नेछ। मान्य सदस्यज्यू, त्यो पुल कहिलेसम्म बन्न सक्नेछ र हाम्रो समृद्धिको ढोका कहिले खोलिनेछ? अर्को त्यही पुलसँग जोडिएको विषय छ इनल्यान्ड कन्टेनर डिपो, जसलाई हामी ड्राइपोर्ट भनेर चिन्ने गर्छौँ। त्यो ड्राइपोर्ट कहिले सञ्चालनमा आउने, भारतसितको हाम्रो कनेक्टिभिटी कहिले हुने? भारतसितको त्यो कनेक्टिभिटी ट्रेडमा मात्र होइन, इन्फर्मेसन सेक्टरमा पनि हामीलाई चाहिएको छ। यो इन्फर्मेसन सुपर हाइवे हाम्रो इन्डियासँग कहिले मिल्न सक्छ, त्यसका लागि नेपाल सरकारले के कार्यक्रमहरू ल्याएको छ? र अर्को 7 नम्बर प्रदेशका हकमा भन्नुपर्दा हामीसँग उद्योग विषयमा कुरा गर्नुपर्दा उद्योग नगण्य मात्रामा छन्, जबकि यहाँ निर्यातमुखी उद्योगको एकदमै पोटेन्सियल भएको ठाउँ हो दिल्ली। हामीसँग 350 किलोमिटरको डिस्टेन्समा दिल्ली छ। हामी भारत मात्र होइन, तेस्रो मुलुक पनि निर्यात गर्न सक्ने अवस्थामा हामी छौँ, तर हामीसँग उद्योग छैनन्। र यहाँ युवा भएका कारणले पनि र 7 नम्बर प्रदेशको युवाका रूपमा हामीले यहाँलाई चिनेका छौँ। त्यसकारण युवा स्वरोजगारहरूका लागि, युवाहरूलाई स्वरोजगार बनाउनका लागि, अब युवाले विदेश जान नपरोस् भन्नका लागि योजना आयोग र नेपाल सरकारले के कार्यक्रम ल्याएको छ, म त्यो जानकारी पाऊँ भनेर अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रममा म प्रदेश सरकारका माननीय मन्त्री यहाँ हुनुहुन्छ, म उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तर यही कार्यक्रममा माननीय मुख्यमन्त्री या फेरि माननीय आर्थिक मामिला मन्त्री पनि भइदिएको भए हामी अझै उत्साहित हुने थियौँ भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद पाठक सर। तपाईँले भने जस्तै मुख्यमन्त्रीलाई पनि बोलाइएको थियो, तर अचानक स्वास्थ्य अवस्था गडबडी भएपछि उहाँ चाहिँ अस्पताल भर्ना हुनुभएको खबर आयो, त्यसले बोलाउन सकेन। र अब धेरै प्रश्नहरू आएका छन् प्रदेशको सवालमा र यी उठेका प्रश्नहरू, यो फ्लोरमा उठेका प्रश्नको जवाफ दिन हुनका लागि राष्ट्रिय योजना आयोगका माननीय सदस्य सुशील भट्टज्यूको जवाफ खोज्नका लागि अब लाग्दैछ हामी केन्द्रीय स्टुडियोतर्फ।
नमस्कार र सबैलाई धन्यवाद। म यो सबै प्रश्नको जवाब दिनुभन्दा अगाडि के कुरामा प्रकाश पार्न चाहन्छु भने अहिले चाहिँ यो परिवर्तित माहौलमा यो योजना आयोगको चाहिँ गठन आदेशले चाहिँ हामीलाई दिएको म्यान्डेट, यसलाई अब हाम्रो म्यान्डेट भनेको दीर्घकालीन सोच, तथ्यपरक नीति, योजना तजुर्बा गर्ने र त्यो लगायत अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउने र तहगत समन्वयन गर्ने अनि अध्ययन, अनुसन्धान र अन्वेषण गर्ने। अब यो स्पिरिटमा हामी अगाडि बढ्नु पर्दा तहगत समन्वयनकै कुरा गर्ने हो भने अबको चाहिँ योजना छनौटको प्रक्रिया भन्नेको एभिडेन्स बेस्ड हुनुपर्छ र एभिडेन्स बेस्ड हुनको लागि चाहिँ हामीलाई डेटा चाहिन्छ र डेटा चाहिँ हामीलाई गाउँपालिकादेखि नै जेनेरेट गर्नुपर्ने हुन्छ। डाइनामिक किसिमको डेटा पनि हुन सक्छन् र स्ट्याटिक किसिमको पनि डेटा हुन सक्छन्। हामी चाहिँ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स जो चाहिँ हाम्रो आफ्नो चाहिँ विङ हो नेसनल प्लानिङ कमिसनको, उहाँहरूसँग रिगरस चाहिँ डिस्कसन पनि गर्दैछौँ र रिफर्मको एजेन्डाको रूपमा चाहिँ अब कसरी चाहिँ हामी तहगत रूपमा चाहिँ डेटा जेनेरेट गर्ने र सोसियो इकोनोमिक आर्थिक सामाजिक प्रोफाइल जेनेरेट गर्ने, किनभने त्यसले सबै कुराहरू इङ्कित गर्छ। अवस्था के छ, गरिबीका रेखामुनिका घरधुरी के छ, कति छन् र कस्ता खाले कार्यक्रमहरू चाहिँ लक्षित गर्दा चाहिँ आर्थिक समृद्धि चाहिँ हासिल गर्न सकिन्छ र गरिबीलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने हेतु। अब म प्रश्नमा जाँदाखेरि प्रश्नको जवाब दिनलाई चाहिँ म के भन्छु भने अब यो बजेटकै कुरा गर्ने हो भने अब यसलाई हामीले धेरै तौरको प्रतिक्रिया गर्यौँ, यो कन्जर्भेटिभ हो कि मोडरेट हो, अलि एग्रेसिभ भएन भन्ने खालको सोच छ। तर यसलाई चाहिँ हामीले अब एउटा स्टेबल सरकार भएको हुनाले यसलाई चाहिँ बेस लाइन र रिजल्ट बेस्ड फ्रेमवर्कमा बनेको बजेट हो भन्ने रूपमा लिएका छौँ, किनभने हामीसँग रिसोर्स कन्स्ट्रेन्ट पनि थियो र यो सङ्घीयतालाई सफल रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ एउटा लेभलको बेस लाइन बजेटको चाहिँ निड थियो र फिस्कल डिसिप्लिन पनि इस्टाब्लिस गर्नुपर्ने थियो र नयाँ आयोजना छनौटहरू पनि हुन नसकेको अवस्था हो। र पहिले चाहिँ 7000 लगभगका आयोजनाहरू हुने गर्थे र ती अभिभावकविहीन थिए। भन्न खोजे मतलब त्यसको स्रोत सुनिश्चितता पनि नभएको, खालि न्वारन भएको गर्ने गर्थ्यो। अब हामी हाम्रो प्रदेशको चाहिँ 7 नम्बर प्रदेशको कुरा गर्नुपर्दा अब राष्ट्रिय गौरवकै आयोजनाबाट कुरा सुरु गरौँ। वेस्ट सेतीको हकमा पनि डायलग नभएको होइन। अब यहाँ अलिकति चाहिँ डिफ्रेन्सेस पनि आयो, किनभने बजेटको मा घोषणा भयो तर विनियोजन भएन र अर्को पक्ष चाहिँ अब चिनिया लगानीकर्ता जसले इच्छुक राख्नु भएको थियो, जोसँग चाहिँ नेपाल सरकारको अन्डरस्ट्यान्डिङ भएको थियो, उसँग पनि डायलग चाहिँ टुङ्गिन नसकेको अवस्था र उसको चाहिँ प्रतिउत्तरहरूसँग चाहिँ नेपाल सरकारलाई चित्त नबुझेको अवस्थाले भए हुनाले अब भोलिका दिनमा जलाशययुक्त आयोजना भनेको अलिक कम्प्लेक्स नेचरकै हुन्छ र यसमा प्राइभेट सेक्टरको आकर्षण चाहिँ त्यति हुँदैन। प्राइभेट सेक्टरको आकर्षण नहुने योजना जो चाहिँ रणनीतिक महत्त्वको हुन्छ र जसलाई चाहिँ हामी लाइफ लाइन आयोजना भनेर भन्छौँ र यो वेस्ट सेती आयोजनाको हकमा चाहिँ भ्यालिडेसन पनि भइसकेको छ र यसको विश्वसनीयता पनि यसले पाइसकेको छ, किनभने यसको डिपिआर धेरै पहिला स्नोई माउन्टेन इन्जिनियरिङ कर्पोरेसनको अस्ट्रेलियाको एउटा रिप्युट इन्जिनियरिङ कम्पनी हो, डेभलपर भन्दा पनि, उसले चाहिँ एउटा डिपिआर बनाइसकेको थियो र 6 वर्ष लगाएर चिनिया डेभलपरले चाहिँ त्यसलाई रिभिजिट पनि गरिसकेको अवस्था हो। त्यसको लागत अनुमान त्यति बेलाको अवस्थामा एउटा होला र तर प्राइस भ्याल्युले गर्दा अलिकति इन्फ्लेट भएर केही थ्रेसोल्डमा 1.6 billion US dollar to 1.8 US billion dollar भन्छौँ। तर त्यहाँ केही वर्ष यता चाहिँ नेपाल सरकारले आफ्नो पोजिसन बनाउने काम गरेको थियो। त्यो मानेमा के भने प्रसारण लाइन हामी नै बनाउँछौँ भनेर तालकोटदेखि डोडोधरासम्म चाहिँ 400 केभी प्रसारण लाइनको परिकल्पना गरियो र त्यसको लागि चाहिँ ग्रिड विकास कम्पनीले चाहिँ डोडोधरामा 22 बिघा जग्गा चाहिँ एक्विजिसन पनि गरिसकेको अवस्था र तर माथि तालकोटमा चाहिँ अब यही चुनावले गर्दाखेरि त्यहाँ चाहिँ अब मुआब्जा वितरण गर्न, अब रेट निर्धारण गर्न त्यो कमिटीको बैठक बस्न नसकेको अवस्था। यो मैले किन अवगत गराउन खोजेँ भने एउटा यस्तो खाले कम्प्लेक्स जलाशयुक्त आयोजनालाई किक अफ गर्नको लागि चाहिँ पूर्वाधार चाहिन्छ। पूर्वाधार भने प्रसारण लाइन पनि हो। र अर्को सबभन्दा ठुलो समस्या के हुन्छ भने यो रिसेटलमेन्ट र रिलोकेसनको कुरो गर्छौँ, जग्गा प्राप्ति गर्ने र पुनर्वासको कुरोको हकमा यो धेरै कम्प्लेक्स एक्टिभिटी हो र यसलाई चाहिँ विदेशीले भन्दा पनि, कुनै कम्पनीले भन्दा पनि, अरू फरेन डाइरेक्ट इन्भेस्टर भन्दा पनि नेपाल सरकार सक्षम छ, किनभने यससँग नियम छ, ऐन छ, कानुन छ, संयन्त्रहरू छ। हाम्रो जस्तो मालपोत विभाग छ, अनि त्यसपछि जिल्ला विकास कार्यालय छ, उहाँहरूको संयन्त्रले चाहिँ निर्धारण गर्न सक्छ र त्यो काम चाहिँ अब भोलिका दिन चाहिँ चाँडै चाहिँ नेपाल सरकारले त्यसको पहल गर्नुपर्छ। र यस्तो प्रारम्भिक कामहरू गर्नको लागि चाहिँ सरकारसँग सफिसियन्ट रिसोर्स हुन्छ भन्ने लाग्छ। त्यसैले अबको एटेन्सन सरकारको पनि यही प्रोजेक्टमा जानुपर्छ र मैले पनि 7 नम्बर तहगत समन्वयन गर्ने पाटोमा चाहिँ कन्टिन्युड डेलिबरेसन चाहिँ मेरो रहन्छ। त्योभन्दा बाहेक अरू पनि नेसनल प्रायोरिटी प्रोजेक्ट्सहरू छन्, जस्तो यहाँ धेरै राम्रो प्रश्नहरू आए। अब जस्तो चिसापानी मङ्गलाखाट प्रोजेक्ट चाहिँ 50 वर्ष पुरानो, अनि वेस्ट सेतीकै हकमा 24 वर्ष पुरानो भनियो। पञ्चेश्वर पनि अब 7000 मेगावाट इन्स्टल क्यापेसिटी भएको आयोजनालाई 62 वर्ष भइसक्यो भन्यो। यसमा म के भन्न चाहन्छु भने अब अहिले मैले नितान्त रूपमा अवलोकन पनि गरेको र बुझेको आयोजनाहरूको हकमा म अहिले केही प्रकाश पार्न चाहन्छु। जस्तो सेती लोकमार्गको कुरो गर्ने हो भने अब सानातिना समस्याहरू आइदिएको छ। विनियोजन त त्यसमा 31 करोड मात्र भएको छ, तर त्यो 31 करोड पनि हामीले चाहिँ खर्च गर्ने कार्यक्षमता र हामीमा त्यो मेकानिजम र त्यो खालको स्पिरिट र एफर्ट चाहिँ लगाउनु जरुरी छ। अब त्यहाँ जियोलोजिकल इकोलोजिकल सर्वे युनिट भन्ने डिपार्टमेन्टले EIA गरेको रहेछ, त्यो सडक विभाग अन्तर्गत पर्ने एउटा स्पेसलाइज्ड युनिट हो। अब त्यसले गणना गरेको रुखको क्वान्टिटी र त्यसपछि वन कार्यालयको रुखको क्वान्टिटी चाहिँ भिडेको छैन। त्यो भावनाले सप्लिमेन्ट्री EIA को माग गरिएको छ। अब यो सप्लिमेन्ट्री EIA गर्ने हो, त्यसको लागि ठेक्का लगाउने हो, त्यो रिपोर्ट बनाउने हो र तहगत सबै लाइन मिनिस्ट्रीसँग अप्रुभल गर्ने हो भने यो 6-7 महिना त यसैमा लाग्दिन्छ र यो वर्ष पनि हामीले त्यसपछि चाहिँ भौतिक प्रगति र त्यसको वित्तीय प्रगति चाहिँ हासिल गर्न सक्दैनौँ। त्यसको लागि अब हामीले पहल गरेर के गर्न सक्छौँ यस्ता प्रब्लम्सहरू रेजोल्युट गर्न, किनभने यो राज्यको लागि निर्माण गर्ने हो र रणनीतिक महत्त्वको आयोजनाको हकमा यस्तो रुख गणनाको मेकानिजममा चाहिँ वनको संयन्त्रलाई पनि इन्भल्भ गरेर अगाडि बढ्नुपर्नेमा त्यो नभएको अवस्था थियो र त्यसमा पनि पहल कदमी लिइएको छ। र अर्को कुरा के भने हामीले पहिल्यै चौमासिकमा चाहिँ विनियोजित भएको बजेट खर्च गरेर देखाउन, तर there by इन्सुरिङ चाहिँ इन्जिनियरिङ पनि, बेसिक इन्जिनियरिङ पनि हामीले मेन्टेन गर्नु पर्यो, स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो, क्वालिटी मेन्टेन गर्नु पर्यो। अनि हामीले चाहिँ केन्द्रसँग पनि ल यो रणनीतिक महत्त्वको आयोजना हो, हामीले चाहिँ यो चौमासिक एकै चौमासिकमा चाहिँ हामीले यो प्रगति गर्यौँ, ल समीक्षा गरौँ र हामीलाई अरू विनियोजन गरिदिनुहोस् भन्यो भने अरू नन पर्फर्मिङ प्रोजेक्ट्सहरूमा विनियोजित भएको बजेटलाई पनि रकमान्तर गरेर दिने गरिएको छ। इक्जाम्पलको लागि भेरी बबाई लास्ट फिस्कल इयरमा चाहिँ त्यस्तै भएको थियो, 82 करोड मात्र विनियोजित भएकोमा त्यहाँ पर्फर्मेन्स डेलिभर भएको हुनाले 2.5 अरब चाहिँ एडिसनल विनियोजन भएको छ भने त्यो प्रेसिडेन्सलाई पनि हामीले टेकेर अगाडि जानुपर्ने हुन्छ। अब दिपायल खुटिया देखि लिएर खुटिया भनौँ न धनगढी खुटिया गड्सेरा हुँदै दिपायल पुग्ने र पछि त्यसलाई चाहिँ चैनपुरसँग इन्टरकनेक्ट गरेर ताक्लाकोट पुग्ने बाटोमा पनि रणनीतिक महत्त्वको, किनभने त्यसले यता चाहिँ छोटी भन्सार हुँदै ठुलो पोटेन्सियल मार्केट इन्डिया र माथि ताक्लाकोटसँग कनेक्ट भइसकेपछि अर्को पोटेन्सियल मार्केट चाहिँ चाइनासँग इन्टरकनेक्ट गर्ने रोड हो। यसलाई पनि हामीले चाहिँ एसेलरेट गर्नु जरुरी छ भन्ने हो। यिनीहरू चाहिँ रणनीतिक महत्त्वका आयोजना हुन्। यसले चाहिँ भोलि प्रोडक्सन ओरिएन्टेड हाम्रो चाहिँ जिडिपीलाई कन्ट्रिब्युट गर्ने रणनीतिक महत्त्वको आयोजना भए हुनाले यसलाई चाहिँ राष्ट्रिय राजमार्गकै रूपमा चाहिँ रिनेम गर्नुपर्छ र डिफाइन गर्नुपर्छ भन्ने हो। अब त्यहाँ पनि समस्या चाहिँ त्यही रुख कटान आदेशको थियो। आजै पनि मैले अलिकति ब्रिफ लिएको थिएँ। म योजना आयोगमा आउने बित्तिकै प्राथमिकताको आयोजनाको हकमा यसलाई चाहिँ सर्टिफाई गरिदिनु पर्ने रहेछ, ताकि कटान आदेशको लागि चाहिँ लाइन मिनिस्ट्रीबाट चाहिँ मन्त्री परिषदमा गएर निर्णय गर्नुपर्ने, त्यसले पनि चाहिँ 2-4 महिना लगाइदिनु पर्ने लाग्दिने भए हुनाले त्यसको पनि रिगरस फलोअप गरिरहेको अवस्था छ। अब मैले अलिकति अरू पाटोमा भन्दा पनि अहिले इन्फ्रास्ट्रक्चरमै अलि बेस भएर मैले कुरो राख्न खोजेको। यो महाकालीको कुरो पनि धेरै राम्रो क्वेसन आयो, किनभने हामी चाहिँ धेरै स्ट्राटेजिक लोकेसनमा छौँ। 7 नम्बर प्रदेशमा अब ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले हेर्ने हो भने 42% को चाहिँ गरिबी देखाउँछ, तर मल्टी पोभर्टी डाइमेन्सनल इन्डेक्स भन्छौँ, बहुआयामिक एस्पेक्टले हेर्दाखेरि चाहिँ 33% को गरिबी देखाउँछ। तर के भने अब अलिकति वैज्ञानिक व्यवस्थापनको एस्पेक्टमा विकास हेर्ने हो भने बाजुरा सबभन्दा पोटेन्सियल ठाउँ हो जहाँ चाहिँ इन्टरभेन्सन चाहिएको छ। किन बझाङ बाजुरा जस्तो लोकेसन र पछि यता आएर दार्चुला बैतडी हुँदै फेरि डोटी डडेलधुरातिर चाहिँ अहिले पनि ग्रामीण भेगमा चाहिँ एक्सेस टु एनर्जी पुगेको अवस्था छैन भने त्यहाँ चाहिँ त्यसलाई ग्रिडमा कसरी कनेक्ट गर्ने र ग्रामीण विद्युतीकरणको ठुलो प्याकेज किन नजाने। जस्तो विद्युत प्राधिकरणले 11 अरबको ग्रामीण विद्युतीकरणको आयोजनाहरू चाहिँ भनौँ न डिस्ट्रिब्युसन कम्पोनेन्टमा चाहिँ अलोकेट गरे हुन्छ, तर 10% पनि 7 नम्बर प्रदेशले पाएको अवस्था हुँदैन भने त्यसको लागि चाहिँ अब हामीले चाहिँ साइन्टिफिक अप्रोचमा जानको लागि अब एभिडेन्स बेस्ड चाहिँ आयोजना चाहिँ छनौट हुनुपर्छ भन्ने चाहिँ योजना आयोगको चाहिँ एडभोकेसी रहन्छ। र महेन्द्रनगरको कुरा गर्नुपर्दा त्यो इन्टिग्रेटेड चेकपोस्ट जो चाहिँ हामीले दोधरा पोइन्टमा बनाउने भनेका छौँ, त्यसमा 90 बिघा जग्गा चाहिँ अतिक्रमण गर्नु छ र त्यहाँ ड्राइपोर्ट बन्छ। र आयोजनाको हकमा कुरा गर्ने हो भने त्यो लिङ्क रोड चाहिँ 8 किलोमिटरको र 4 लेनको चाहिँ 900 मिटरको पाइलिङ जो अलिक कम्प्लेक्स नेचरको काम हो, त्यो पाइलिङ को काम चाहिँ अनगोइङ छ। तर अप्रोच रोडतिर पुग्दाखेरि त्यो म लोकेसनको नाम अहिले स्मरण भएन, त्यहाँ 165 घरधुरी चाहिँ मुआब्जाको लागि चाहिँ माग गरिरहेको अवस्था छन् र धेरैको त दर्ता भएका छन्, लाल पूर्जा छ, तर ऐलानीका जग्गामा बसेका चाहिँ तर जो चाहिँ साँच्ची नै धेरै वर्षदेखि त्यहाँ बसेका छन् उहाँहरूलाई चाहिँ मुआब्जा दिने कुरोले चाहिँ कम्प्लेक्सिटी खडा गरेको थियो। तर त्यसको लागि पनि राज्यसँग चाहिँ प्रेसिडेन्स छ। त्यस्तो हकमा क्षतिपूर्ति शीर्षक मा चाहिँ राखेर चाहिँ मुआब्जा वितरण गर्ने भन्ने हेतु चाहिँ अब त्यो चाँडै पनि रेजोल्युट हुन्छ। त्यो भयो भने यो आयोजनाको टाइम बाउन्ड रूपमा यो आयोजना बन्यो भने 3 वर्षमा चाहिँ त्यो पुल लगायत त्यसको लिङ्क रोड, अप्रोच रोड र उता इन्टिग्रेटेड चेकपोस्ट बन्ने काम हुन्छ। र त्यसको लागि केही विषयहरू चाहिँ डिप्लोमेटिक लेभलमा पनि पहल हुनुपर्छ। र त्यो मात्र म कुरा गर्न चाहँदैन। त्यहाँ महाकालीकै कुरो गर्नुपर्दा महाकाली सिँचाइ योजना जो थर्ड फेजको छ त्यसले लजिकल कन्क्लुजन पाउन सकेको छैन, किनभने उता टनकपुर खण्डमा 1200 मिटर जति चाहिँ स्प्यान लेन्थको चाहिँ क्यानाल बनाएर जो चाहिँ भारतको भूमिमा परेको छ त्यो क्यानललाई इन्टरकनेक्ट गर्नु छ र बाटो पनि इन्टरकनेक्ट गर्नुपर्ने छ। यसको लागि पनि डिप्लोमेटिक पहल गर्नु छ र म पूर्वाधार हेरिरहेको हुनाले यो मेरो चाहिँ दायित्व पनि हो र मैले चाहिँ यो आयोगमा पनि कुरो राखिसकेको छु। र त्यो बाहेक अब महाकाली कोरिडोरको कुरा गर्नुपर्दा अहिले चाहिँ अब त्यो आयोजना पनि प्रोजेक्ट एट लार्ज भन्छौँ, जसको चाहिँ अब अन्ततोगत कहिले हुने त त्यसको टाइम बाउन्ड एक्सन प्लान के हो भन्ने हकमा त्यो अहिले पनि ओपनै छ। अब त्यो ओपनलाई क्लोज गर्ने कसरी भन्नको लागि चाहिँ अब अहिले दार्चुलामा बेस स्टेसन छ र दार्चुलादेखि अपवर्ड चाहिँ ट्र्याक छिचोल्ने काम भइरहेछ।
तर ब्रह्मदेवदेखि चाहिँ केही पनि काम सुरु भएको छैन स्टार्ट पोइन्टमा। किन भएर रहन्छ भनेर बुझ्दाखेरि अब इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको टिओआरको ड्राफ्ट पनि स्वीकृत नभएको अवस्था रहेछ, त्यसलाई पनि एक्सपेडाइट गर्नुपर्नेछ। यी के हुन्छन् भने आयोजनाहरू कहिल्यै पनि हामीले चाहिँ छनौट त गर्छौँ, तर त्यसको बजेट विनियोजन गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने त्यसलाई मतलब कन्स्ट्रक्सन फेजमा लग्नुभन्दा अगाडि पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ। जस्तो डिपिआर होला या इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट होला या ल्यान्ड एक्विजिसनका कुराहरू होलान्, जग्गा प्राप्ति गर्नुपर्ने, मुआब्जा वितरण गर्नुपर्ने कुराहरू पनि रुग्ध गतिमा एसेलरेट गर्नुपर्छ। र यसका लागि चाहिँ अब प्रदेश सरकारले पनि र केन्द्र सरकारले पनि अब पास्टका फेलियरहरू र मिस्टेकहरूलाई चाहिँ रिपिट नहोस् भन्नको लागि चाहिँ कार्यविधिहरू बनाउनु पर्ने हुन्छ र त्यसमा पनि धेरै एक्सर्साइजहरू भइरहेछ भन्ने कुरो म यो अवगत गराउन चाहन्छु। र अब वेस्ट सेतीकै हकमा पनि मैले सानो कुरो के राख्न चाहेँ भने यो जलाशययुक्त आयोजना हो, यो इकोनोमिकली या फाइनेन्सियली भाएबल नहुन पनि सक्छ, तर राज्यको लागि चाहिँ यसमा गरेको लगानीको रिटर्न चाहिँ 16% 18% भन्ने हुँदैन, 100% पनि हुन सक्छ, किनभने त्यसले एउटा इकोनोमिक भाइब्रेन्सी चाहिँ क्रिएट गर्छ। र महाकाली कोरिडोर गौरीफन्टा नाकालाई ब्रडन गर्ने र त्यहाँ पनि चेकपोस्टलाई चाहिँ अरू व्यवस्थित गर्ने र त्यसपछि भोलिका दिनमा गएर तिकुनियामा पनि बोर्डर खोल्यो भने र उता माथि पनि टिङ्कर नाका र ताक्लाकोट नाका जो चाहिँ अहिले त्यति एटेन्सन पाएको छैन, तर भोलिका दिनमा रिजनल ब्यालेन्सको लागि पनि त्यसले एटेन्सन पाउँछ भन्ने मलाई लाग्छ। र त्यो इन्टरकनेक्ट भयो भने हामी दुईटा ठुलो पोटेन्सियल मार्केटसँग लिङ्कड अप हुन्छौँ र त्यसले नै हाम्रो चाहिँ प्रदेशको चाहिँ इकोनोमिक पोटेन्सियललाई चाहिँ एन्हान्स गर्छ। र त्यो भावनाले अब यी लगायत मैले सेती लोकमार्गको कुरो गरेँ, अनि त्यसपछि महाकाली कोरिडोरको कुरो गरेँ र त्यसपछि खुटिया फास्ट ट्र्याकको कुरोमा पनि त्यहाँ चाहिँ सुरुङ मार्गको परिकल्पना गरिएको छ र यो बजेटले पनि त्यो 6वटा सुरुङ मार्गमध्ये एउटा सुरुङ मार्ग चाहिँ 7 नम्बर प्रदेशमा खुटिया दिपायल खण्डमा चाहिँ सहजपुरतिरको जोनमा परेको छ र त्यसको पनि चाँडै चाहिँ डिपिआर इनिसिएट गर्नु छ। र अब उता महेन्द्रनगरमा 4 लेनको पुल बन्छ भने भोलिको दिन गड्डा चौकीदेखि लिएर चिसापानीसम्म पनि 6 लेनको चाहिँ हाइवे चाहिँ निड हुन्छ र त्यो काम 3 वर्ष 4 वर्षपछि सुरु गरे पनि पूर्व तयारीका रूपमा डिपिआर र त्यसको लागि डिजाइन प्रपरली, किनभने भोलि त्यहाँ एक्सप्रेस वे बन्ला अनि त्यसपछि सर्भिस लेन बन्ला र यी पूर्वाधारहरूले केलाई फोस्टर गर्छ, केलाई मद्दत पुगाउँछ भने अघिकै प्रश्नहरूको जवाबको सिलसिलामा म यो भन्दैछु। लालपुरमा कन्सिभ गरिएको जो हामीले इन्डस्ट्रियल एरिया भनेका छौँ या अरू पकेट एरिया जस्तो लम्कीतिर या पहलवानपुरतिर भोलि कन्सिभ गर्न सकिन्छ या मेबी त्यो प्लानमा पनि छ, त्यहाँ पनि स्पेसल इकोनोमिक जोनहरूको चाहिँ त्यसले चाहिँ पूर्वाधारले चाहिँ त्यसलाई ब्याकअप गर्छ। र हाम्रो जस्तो कैलाली कञ्चनपुर भनेको खाद्यान्नको लागि चाहिँ त्यो पकेट जोन नै एरिया भए हुनाले त्यहाँ म्यासिभ रूपमा चाहिँ एग्रिकल्चरलाई कमर्सियलाइज गरेर र त्यही प्रोसेसिङ इन्डस्ट्री अहिले पनि छ र राम्रै काम गरिरहेछ त्यो प्रोसेसिङ इन्डस्ट्रीहरूले, उहाँहरूलाई पनि अरू प्रोत्साहन गर्ने हिसाबले र हाम्रो चाहिँ प्रोडक्सन क्यापेसिटी कसरी इन्हान्स गर्न सकिन्छ र अरू कम्पेरिटिभ एडभान्टेज भएको चिजहरू जस्तो सोयाबिन हुन सक्छ त्यसको सङ्कलन पनि प्रपरली चाहिँ गर्ने, किनभने हामी हेर्नुहोस् धेरै 7 नम्बर प्रदेश धेरै रिसोर्सफुल छौँ। म धेरै लोकेसनहरूमा गएँ, जस्तो फर इक्जाम्पल कम्पेयर गर्नको लागि रसुवा गएको थिएँ, त्यहाँ चाहिँ अब दुईटै मात्र स्रोतहरू मेजरली अगाडि देखिए, जस्तो चाहिँ अब त्यहाँ 1200 मेगावाट चाहिँ अनगोइङ प्रोजेक्ट छ एउटै जिल्लामा आयोजनाहरू जो चाँडै नै कम्प्लिसनतिर लम्किँदैछ र सँगै त्यहाँ चाहिँ त्यो केरुङ नाका खुलिसकेपछि त्यहाँ मोबिलिटी हुन्छ भनेर त्यहाँका जनताहरू चाहिँ आशावादी छन्। तर हामी 7 नम्बर प्रदेशमा हेर्ने हो भने रिसोर्स हामीसँग पोटेन्सियल इमेन्स छ, तर त्यसलाई हामीले एक्सप्लोइट गर्नु चाहिँ अब चाहिँ को डिपार्चर हो। र अब प्रदेश सरकारसँगको समन्वयनको कुरो गर्नुपर्दा अब नेसनल प्लानिङ कमिसनले योजनाको कार्यान्वयन दिग्दर्शन भनौँ या स्रोत पुस्तिकाको रूपमा बनाउँदैछौँ र त्यसलाई चाहिँ स्थानीय तहको लागि पनि र प्रदेशको लागि पनि ती दस्तावेजहरू चाहिँ एउटा गाइडलाइनको रूपमा चाहिँ धेरै रिसोर्सफुल हुन्छ। किनभने अब हामीले पनि आफ्नो आवधिक योजना पनि बनाउनु पर्यो र दीर्घकालीन सोच पनि बनाउनु पर्यो। अब हामी 5 वर्षमा कहाँ पुग्ने, हाम्रा लक्ष्य के हुन्छन्, त्यो लक्ष्यमा पुग्नको लागि हाम्रो स्ट्राटेजिक रणनीतिक पहल इनिसिएटिभ के हुन्छन् र त्यो प्रोग्रामहरू र प्रोजेक्टहरू कस्ता खाले चाहिँ छनौट गर्ने भन्ने कुरोमा चाहिँ हामी केन्द्रित हुनुपर्छ। र अहिले प्रदेशको बजेटको हकमा पनि मैले कुरो गर्नुपर्दा बजेटलाई म रियलिस्टिक नै भन्छु र एउटा लेभलको प्रतिबद्धता र कमिटमेन्ट चाहिँ के आएको छ भने राजस्व पनि हामी सङ्कलन गर्छौँ भन्ने कुरो चाहिँ कमिटमेन्ट हो। किनभने 17 करोड अरबको सिलिङ चाहिँ नेपाल सरकारले दिएको अवस्थामा चाहिँ 8 अरब चान्चुनको चाहिँ राजस्वको चाहिँ प्रोजेक्सन गर्नुलाई पनि राम्रै मान्छौँ। तर त्यो राजस्वले चाहिँ अब भनौँ न आफ्नो अनुरूपको सेड्युल प्रोजेक्सन अनुरूप चाहिँ त्यो लक्ष्य हासिल गर्न सक्नुपर्ने जस्तो लाग्छ। अब अलिकति के पाटोमा भने भौतिक कृषिलाई पनि धेरै नै फोकस दिएको देखेँ, त्यो मैले राम्रो पक्षको रूपमा लिएको छु। अब जस्तो 19 करोडै जति चाहिँ स्थानीय तहलाई चाहिँ एम्पावर गर्ने, कृषिको एक्टिभिटीहरूलाई चाहिँ एसेलरेट गर्नको लागि चाहिँ पर स्थानीय निकाय नै 23 लाख रुपियाँ जति विनियोजित गरेको देखिन्छ त्यो हिसाबले। र सोसियल इन्जिनियरिङका कुराहरू पनि आएका थिए, त्यसमा सोसियल प्रोटेक्सन, सोसियल इन्जिनियरिङ र ग्रिभेन्स ह्यान्डलिङको लागि पनि राम्रै विनियोजन भएको छ। तर कार्यान्वयनको कार्ययोजना चाहिँ धेरै राम्रो बनाउनु पर्ने हुन्छ, किनभने अब अस्तिको पनि आंशिक बजेट पनि हामीले चाहिँ राम्रोसँग खर्च गर्न सकेका थिएनौँ। यसमा ब्लेम भन्दा पनि के हो भने त्यो चाहिँ अब बजेट नयाँ फिस्कल इयरको बजेट बनाउने तगारो र त्यसपछि अब आयोजनाहरूको रेडिनेस नभएको र यथार्थपरक रूपमा आयोजना छनौट नगरिएको अवस्था र एउटा खालको चाहिँ प्रदेश संरचना खडा गर्नको लागि मन्त्रालयहरूको अस्तव्यस्ततालाई पनि हामीले चाहिँ मध्यनजर।
राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्टज्यू, समय पाबन्दीका कारणले तपाईँलाई यही नै रोक्नुपर्ने भयो। पुनः धन्यवाद सुशील भट्टज्यू, विस्तृत रूपमा राष्ट्रिय योजना आयोगले के गर्दैछ 7 नम्बर प्रदेशमा भन्ने जानकारी दिनुभयो, उहाँलाई तपाईँलाई धन्यवाद छ। यसपछि अब फेरि हामी यो पुनः मैले फ्लोर ओपन गरेको छु र आफ्ना केही कुराहरू राखिदिन हुनका लागि स्थानीय तहमा यहाँ चाहिँ धनगढी उपमहानगरपालिकाका नगर प्रमुखज्यू नृपौडज्यू हुनुहुन्छ। जति पनि यहाँ कुराहरू आए, स्थानीय तहका पनि आफ्नै समस्याहरू छन्, अधिकार बाँडफाँडका विषयहरू पनि छन्। संक्षिप्तमा आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। नृपौडज्यू, धनगढी उपमहानगरपालिकाका नगर प्रमुखज्यू, त्यसपछि हामी प्रदेश सरकारका भनाइतर्फ लाग्नेछौँ।
धन्यवाद। आज यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आन्तरिक तथा कानुन मन्त्रीज्यू, अर्थविद विश्लेषकज्यू, डीआइजी साहब, उपस्थित सम्पूर्ण व्यापारी साथीहरू, सङ्घ संस्थाका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट र धनगढी उपमहानगरपालिकाको तर्फबाट नमस्कार गर्न चाहन्छु। वास्तवमै सङ्घीय बजेट मैले भन्नुपर्दा अहिलेसम्मको सुदूरपश्चिम प्रदेश नम्बर 7 मा सबभन्दा खराब बजेट हो भन्छु म त। मेरो यसमा कुनै उही छैन, समस्या छैन। किनभने हामी राजनीति गर्ने कर्मी र राजनीतिक पदमा बसेका मान्छेहरूले कुनै पनि विषयमा पूर्वाग्रही हुनु हुँदैन भन्ने मेरो मान्यता हो। र जुन अहिले सञ्चालन भएका योजनाहरू सहितलाई पनि बजेट विनियोजन नगरेको अवस्था छ। जस्तै मेरो आदरणीय गोपी दाईले पनि भन्नुभयो, 50-50 वर्षसम्म सञ्चालन गर्न सकेन। सञ्चालन गर्न नसकेका हिजोका सरकारहरूले अब आउने सरकारहरूले पनि त्यही किसिमको निरन्तरता भयो भने त्यो उचित होइन भन्ने मेरो मान्यता हो। र अर्को कुरा, हामी कृषिमा 95% कृषिमा छौँ भन्दा सुन्दा सुन्दा मेरो उमेर 45 वर्ष भइसक्यो, सयौं वर्षसम्म हामी 95% कृषि प्रधान देश हो भनेर भनिराखेका छौँ। कृषिमा हामीले कहिले पनि उचित किसिमको बजेटहरू हामीले त्यसलाई कहिले पनि गर्न सकेको अवस्था छैन यो राज्यले। हामी कृषिमा सबभन्दा बढी हामीले गर्न सक्ने भनेको प्रदेश नम्बर 7 हामी कृषिमै गर्न सक्ने हो धेरैभन्दा। र अर्को कुरा, हिजो बनेका र हिजो गरेका सरकारका निर्णयहरूलाई आउने निरन्तर भएका सरकारहरूले निरन्तरता दिनुपर्छ भन्ने मान्यता हो। जस्तै यहाँ प्रदेश नम्बर 7 लाई हामीले व्यवस्थित र समृद्धिशाली बनाउनका लागि तिकुनिया नाकाको सट्टामा गौरीफन्टा नाकालाई मात्र पहिलो प्राथमिकतामा हामीले राख्यौँ भने प्रदेश नम्बर 7 आफैमा समृद्धिशाली र आफै विकास हुन्छ भन्ने मेरो मान्यता हो।
र अब यो फास्ट ट्र्याकका कुरा पनि अरबौं रुपियाँको बजेट लाग्ने योजनाहरू छ। हामी 50 लाख, 60 लाख, 1 करोड, 2 करोड रुपियाँ बजेट हालेर अगाडि बढाइराखेका छौँ। किनभने त्यो बजेटले त्यो मात्र बजेट हाल्ने हो भने त्यसलाई निरन्तरता नदिएर रोक्दा त्यो बजेट अर्को जुन योजना कम हुने योजना हो त्यो बजेट त्यहाँ समायोजन गर्दा बेटर हो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
यसै गरी छेउमा गोदावरी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ, छोटकरीमा के आफ्नो भनाइराख्नुहोस्। स्थानीय तहले भोग्दै आएका समस्या हुन्छ, प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला कानुन मन्त्रीले जवाफ दिनुहुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस एबी न्युजको 12औं वार्षिक उत्सवमा सर्वप्रथम त म यस एबी न्युज च्यानललाई सफलताको शुभकामना दिन चाहन्छु। आज एजेन्डा सङ्घीय बजेट प्रदेशको विकासको बारेमा यहाँ कुरो उठाएको छ। वास्तवमै नेपालमा तीन तहको सरकारको स्थापना भएको र चाहिँ चुनाव पनि भइसकेको अवस्था छ र तिनटै तहले संविधानलाई कार्यान्वयन गर्ने र कार्यान्वयन परिपालना गरी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसै अनुरूप केन्द्रीय सरकारले प्रदेशमा बजेट दिइसकेको अवस्था छ र स्थानीय तहमा पनि दिइसकेको अवस्था छ। र अब पहिलो फोकस त तिनटै सरकारको उद्देश्य भनेको कृषिलाई नै रोजगार सिर्जना गर्ने अवसरको रूपमा लिनुपर्छ भनेर केन्द्रीय सरकारले पनि भनेको छ, प्रदेश सरकारले पनि भनेको छ र स्थानीय सरकारले पनि भनेको छ। र अहिलेको आवश्यकता के हुन् त? कृषिलाई मजदुर चाहिँ यो रोजगार सिर्जना गर्नको लागि हामीलाई पर्ने समस्याहरू के हुन्, चुनौतीहरू के हुन्, यो बुझ्नु अति आवश्यकता छ। तर हामी यो कृषिलाई रोजगारमूलक बनाउँछौँ, वैज्ञानिक बनाउँछौँ, उन्नत खालको बनाउँछौँ भनेर भरि आइराखेको परिवेशमा हामीले यसलाई प्रवृत्तिको आवश्यकता छ। यो कृषि प्राविधिकहरू हामीसँग नभएको अवस्था छ। पहिलो कुरो त यो प्रदेशमा कृषि प्राविधिकको संरचना बन्नु नै आवश्यकता छ र हामीले रोजगार सिर्जना गर्नको लागि उद्योगहरूको स्थापना गर्छौँ भनेको छ, तर यसको पनि डिपिआर बन्ने क्रममा गइराखेको अवस्था छ। तर अब कुन ठाउँ बन्ने त्यो अवस्था अब यो प्रदेश सरकारले पनि ल्याउला, त्यो त्यसमा केही छैन। तर अब विद्यालयका सवालका कुराहरू पनि छन्। विद्यालयमा अबको अवस्थामा डिग्री मात्र स्थापना गर्ने कि अबको शिक्षा रोजगारमूलक शिक्षा चाहिँ बनाउने, यो हाम्रो सामान्य चुनौती छ। तर प्रदेशले यो प्रदेशमा प्रविधिक शिक्षा, उच्च प्रविधिक शिक्षा हासिल गर्नको लागि एउटा चाहिँ कलेज चाहिँ स्थापना गर्नुपर्नेछ, यसको अति आवश्यकता छ। त्यसै कारणले आज हामी अब यो राजधानीको नामाङ्कन गर्न चाहिँ अस्थायी राजधानी भएका कारणले नामाङ्कन नगरिसकेको अवस्था र स्थायी राजधानीको प्रवेश नपाइराखेको अवस्थामा यहाँ चाहिँ माननीय कानुन मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने राजधानी पनि तुरुन्तको तुरुन्त चाहिँ कुन ठाउँमा बनाउने एक खालको प्रक्रिया अगाडि बढोस् र धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद नगर प्रमुखज्यू। यसपछि अब प्रदेश सरकारका तर्फबाट फेरि हामी फ्लोरतर्फ आउँछौँ, तपाईँहरूको प्रश्न लिनुहोस्। त्योभन्दा अगाडि प्रदेश सरकारका तर्फबाट आफ्ना कुराहरू राखिदिनु हुनका लागि आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहज्यूलाई म अनुरोध गर्दछु। सङ्घीय सरकारसँग मात्र होइन, प्रदेश सरकारसँग जोडिएका विषयहरू पनि उठेका छन् प्रश्नमा।
धन्यवाद। नेपालको लोकप्रिय टेलिभिजन एबी न्युज टेलिभिजनको 11औं वार्षिक उत्सवका सन्दर्भमा सङ्घीय बजेट र प्रदेशको विकास सन्दर्भमा आयोजित छलफल कार्यक्रममा उपस्थित नेपालका लब्ध प्रतिष्ठित उद्योगी, सञ्चारकर्मी आदरणीय भास्कर राजकर्णिकारज्यू, यो कार्यक्रममा उपस्थित धनगढी उपमहानगर, गोदावरी नगरपालिका लगायतका जनप्रतिनिधि साथीहरू, नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षकज्यू, पत्रकार साथीहरू, अर्थविद साथीहरू, र चाहिँ भद्र महिला तथा सज्जन वृन्द, यहाँहरू सबैलाई म प्रदेश सरकारको तर्फबाट र मैले प्रतिनिधित्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, सञ्चार क्षेत्रलाई हामी राज्यको चौथो अङ्ग भन्छौँ। पहिलो अङ्ग सरकार भइहाल्यो, दोस्रो अङ्ग पार्लियामेन्ट संसद भयो, तेस्रो अङ्ग अदालत भयो र यी तिनवटा अङ्गका गतिविधिहरूलाई वाचडगको रूपमा हेर्ने, यिनले जनताको पक्षमा काम गर्यो गरेन, निर्धारित र परिभाषित जिम्मेवारीभित्र रहेर यी तिनवटा अङ्गले काम गर्यो कि गरेन भनेर रखवारी गर्ने, पहरेदारी गर्ने, राष्ट्रको देशभक्तिको पहरेदारी गर्ने, सुशासनको निम्ति पैरवी गर्ने, आफ्ना लेख रचना मार्फत जनतालाई सुशिक्षित गर्ने, जनताको डोर स्टेपमा पुगेर जनतालाई जानकारी दिने, यो अधिकारको पैरवी गर्ने, यो पक्षमा सञ्चार जगत लाग्छ। त्यसैले सञ्चार जगतलाई चौथो अङ्ग भनिएको। सञ्चार क्षेत्र भनेको भोइस अफ the voiceless भनिन्छ, आवाजविहीनहरूको आवाज। र त्यसैले continuous vigilance is the price of democracy भनिन्छ। लोकतन्त्रको गहना भनेको निरन्तरको सावधानी, सतर्कता, रखवारी भयो भने लोकतन्त्रको सुन्दर गहना प्राप्त हुन्छ। त्यसैले तपाईँहरू लोकतन्त्रको सुन्दर गहना पनि। त्यसैले आज नेपाल सरकारको करिब 1315 अर्ब बराबरको बजेट सार्वजनिक भएको, 13 खरब 15 अर्बको बजेट आएछ। यसले परिवर्तनका आकांक्षाहरूलाई, संविधानको मूल मर्मलाई, संघीयताको भावनालाई यसले एड्रेस गरेको गरेन। प्रदेशवासीहरूका चाहनाहरू, हाम्रा सम्भावनाहरू र हाम्रा चुनौतीहरूलाई यसले कसरी अगाडि बढाउँदैछ छलफलको विषय छ। र यो छलफलको विषय आयोजना गरेर हामीलाई केही कुरा राख्ने अवसर यो टेलिभिजन परिवारले प्रदान गर्यो। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दाजुभाइहरू, हाम्रो देशमा एकात्मक शासन व्यवस्था थियो। त्यसले जनताका आवाजहरूलाई सम्बोधन गर्न सकेन। जनता नजिकको सरकारबाट सेवा चाहन्छ, जनता नजिकको सरकारबाट विकास चाहन्छ। सिंहदरबारमा बाजुराका आवाजहरू घन्कन सकेन, सिंहदरबारमा सुदूरपश्चिमका पीडाहरू पुग्न सकेन, दलितका पीडाहरू, उत्पीडित वर्गका पीडाहरू, डिस्कार्डेड र मार्जिनलाइज्ड क्षेत्रका आवाजहरू एकीकृत शासन व्यवस्थाले सम्बोधन गर्न सकेन, देशको विकास हुन सकेन भनेर हामीले सङ्घर्ष मार्फत यो देशमा सङ्घीय शासन प्रणाली, लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका। हाम्रो प्रदेश धेरै पछाडि छ। यसको कारण छ, यो पछाडि परे होइन, यसलाई पारिएको। नेपालको राष्ट्रिय अर्थतन्त्रमा यदि ड्रास्टिक चेन्ज, रेभोल्युसन ल्याउनु छ भने यो प्रदेशले मात्र ल्याउन सक्छ। त्यति अथाह सम्पदाहरू, शक्तिहरू हामीसँग लुकेर बसेका, तर यो प्रदेश पछाडि, यो आफै पछि परे होइन। हिजोका योजनाविदहरू, अर्थशास्त्रीहरू, शासकहरू, प्रशासकहरूले यसलाई पछाडि पारे। राज्यको मूल प्रवाहीकरणमा यो प्रदेश पर्न सकेन। यसको एउटा कारण पनि छ, विद्रोह गर्ने प्रदेशलाई दमन गरिन्छ। हामीले यो प्रदेशमा तपाईँहरूलाई थाहै छ, राणा शासनको खिलाफमा लड्ने पहिलो शहीद बाँकावीर यो प्रदेशमा जन्मनु। यद्यपि त्यसको डेटा लिखित रूपमा त्यो आउनु भएको छैन, यथार्थ त्यही हो। दशरथ चन्द लड्नुभयो लोकतन्त्रका लागि, किसान आन्दोलनका महान नेता भीमदत्त पन्तले शहादत प्राप्त गर्नुभयो, हाम्रो देशको स्वतन्त्रता सार्वसत्ताका लागि लड्दा लड्दै यहीँ मारिनुभयो। चन्द्र शमशेरका ज्वाइँ, जहाँ सिंहदरबारलाई सिंहदरबार गाउँ गाउँ भन्छौँ, त्यो सिंहदरबारका ज्वाइँ चन्द्र शमशेर, बजाङ्गी राजा जयपृथ्वीबहादुर सिंह चन्द्र शमशेरका ज्वाइँ हुनुहुन्थ्यो। उहाँले मानवाधिकार, मानवतावाद, समानता र समावेशिताका निम्ति आफ्नो राज्यको त्याग गर्नुभयो, राणा शासनको विरोध गर्नुभयो, चन्द्र शमशेरको छोरीलाई त्याग गर्नुभयो। त्यो यही ठाउँ हो। त्यति मात्र होइन, 7 सालमा भएको दिल्ली क्रान्ति धोका हो भनेर डाक्टर केआई सिंहले अर्को विद्रोहको झन्डा उठाउनु। यस्ता थुप्रै घटना परिघटनाहरू हाम्रो प्रदेशबाट भएको छ। त्यसैले अन्यायको विरोध गर्ने प्रदेश हो, समानताको पैरवी गर्ने प्रदेश हो। त्यसैले संसारका सबै शासकहरू विद्रोह गर्नेलाई दमन गर्छन्। हामीले समानताको झन्डा उठायौँ, हामीले गणतन्त्रको झन्डा उठायौँ, हामीले स्वाभिमानको झन्डा उठायौँ, हामीमाथि दमन गर्यो विगतको एकात्मक राज्य व्यवस्था। त्यसैले हामीले भन्यौँ अब समावेशी सन्तुलित विकास चाहिन्छ। त्यसका निम्ति सङ्घीय शासन प्रणाली आयो। सिंहदरबारले विकास गर्ने भए के चाहिन्छ? यो सङ्घीयता चाहिँदैन नि। त्यसैले अहिले जुन बजेट आएको छ, यद्यपि दुई खालको स्थिति हुन्छ। ब्युरोक्रेटहरू पुरानो माइन्डसेटबाट सोध्छन्। हाम्रो देशमा डिमोरलाइज्ड ब्युरोक्रेटहरू छ, हाम्रो देशमा एनार्क ब्युरोक्रेटहरू छ, अराजक प्रशासकहरू, सातो उडेका प्रशासकहरूले हाम्रो देशको शासन अर्थात् ब्युरोक्रेसीमा यद्यपि काम गरिरहेका। त्यसैले एनार्क ब्युरोक्रेट र डिमोरलाइज ब्युरोक्रेटले सन्तुलित विकास, समावेशी विकासलाई अगाडि बढाउन सक्दैन। हाम्रो अहिले देशको विकासको लागि, नेपालको विकासको लागि यद्यपि प्रतिस्पर्धा चलिरहेको छ। चीन अहिले हेर्नुहोस् विश्वको नम्बर 1 इकोनोमिक पावरको रूपमा अगाडि बढिरहेको छ। भारत एसियाको उदाउँदो शक्ति हो, तर नेपाल हामी सँगसँगै लिबरेटेड भए हो नि त, सँगै मुक्त भए हो नि। चीन भारत उपनिवेशवादबाट मुक्त भए, हामी कुनै उपनिवेशवादको पन्जामा थिएनौँ, तर घरेलु प्रतिक्रियावाद राणा शासनबाट हामी पनि सँगै मुक्त भए। आज उनीहरू विकासको चुलीमा छन्, चरम चुलीमा छन्। 13 ट्रिलियन डलर जिडिपी प्राप्त गर्छ चीनले, अमेरिकाको 15 ट्रिलियन डलर मात्र छ, भारतको भन्नुहुन्छ भने लगभग 1 ट्रिलियन डलर। अनि हामी कहाँ छौँ? यो किन भयो? किन भयो भने उनीहरूले स्थिर शासन प्रणाली आफ्नो देशमा ल्याए। हाम्रो देशमा अस्थिर शासन प्रणाली भयो, संविधानको धज्जी उडाइयो, दुई तिहाईको बहुमत यहाँ प्राप्त भएको थियो, एकल सरकार निर्माण भएका थिए, तर त्यसलाई चल्न दिएन, टिक्न दिएन। हाम्रो देशमा विभिन्न खालको नियन्त्रित अस्थिरताको खेल सुरु भयो। त्यसैले 2007 सालदेखि 72 सालसम्म कैयौँ सरकारहरू बने। 46 सालबाट अहिले 72 सालसम्म आउँदाखेरि जति वर्ष बहुदलीय व्यवस्था लोकतन्त्र आएको भयो त्यतिभन्दा बढी सरकार परिवर्तन भयो। यस्तो अस्थिरताको चक्रव्यूहमा यो अँध्यारो सुरुङभित्र नेपाललाई छिराइयो। त्यसबाट बल्ल बल्ल हामी बाहिर आएका छौँ। नेपाल स्थिरताको बाटोमा, सुशासनको बाटोमा, दिगो विकासको बाटोमा बल्ल बल्ल अगाडि बढिरहेको छ। बलियो पार्टी भएर मात्र सरकार बलियो निर्माण गर्न सकिन्छ, किनकि हामी दलीय व्यवस्थामा छौँ। साना साना भोरे टाकुरे पार्टीहरू बनाएर बलियो सरकार निर्माण हुनै सक्दैन। त्यसैले विभाजनको औचित्य छैन। अब यो देशमा दुईटा पार्टी भए पुग्छ, एउटा प्रजातान्त्रिक पार्टी, एउटा प्रगतिशील वामपन्थी पार्टी। दुईटा पार्टी भयो भने पुग्छ। धेरै पसलहरू, नाङ्ले पसलहरू थापेर अब देशको लोकतन्त्रको सुदृढीकरण, राष्ट्रियताको सम्वर्धन र देशको विकास हुन सक्दैन भन्ने मूल मर्म र मान्यताका साथमा हामी अगाडि बढ्यौँ। अहिले बल्ल आएर देशमा स्थिर सरकार बनेको छ, केन्द्रमा छ, प्रदेशमा छ, गाउँमा छ। तर मलाई लाग्छ परिवर्तनको झन्डालाई बोक्ने नेताहरूले यस्तो असन्तुलित बजेट ल्याउन खोज्नु भएको पक्कै होइन। तर हामीले भन्नै पर्छ, हाम्रो अर्थमन्त्री उहाँ कुनै पोलिटिकल ब्याकग्राउन्डको नेता होइन, उहाँ एउटा टेक्नोक्रेट। उहाँले अमेरिकाको अर्थतन्त्रलाई बुझ्नु भएको छ, चिनको भारतको बुझ्नु भएको होला, पढाइले उहाँ धेरै माथि हुनुहोला, तर बाजुरा कहाँ छ, सुदूरपश्चिम कहाँ छ, यहाँका पोटेन्सियलिटीहरू के हुन्, पश्चिम सेती के हो, पञ्चेश्वर के हो भन्ने कुरा यो बजेटले सम्बोधन गर्न सकेन। 40,000का योजना पनि केन्द्रले दिने हो भने, सङ्घीय सरकारले दिने हो भने किन सङ्घीयता चाहियो, किन गाउँ चाहियो, किन नगर सरकार चाहियो, किन प्रदेश सरकार चाहियो? अनि होल्ड गरेर माथि बजेट राख्ने हो भने, वितरण प्रणालीलाई जनमुखी पारदर्शी नबनाउने हो भने किन सङ्घीयता चाहियो? हेर्नुहोस्, डेनमार्क भन्ने देश छ, यद्यपि त्यो सङ्घीय देश होइन, त्यहाँ 50% भन्दा बढी तल म्युनिसिपालिटीले बजेट वितरण गर्छ, बिचमा काउन्टी गभर्मेन्ट छ र माथि सेन्ट्रल गभर्मेन्ट। स्विजरल्यान्डले 50% भन्दा बढी तल लोकल लेभलको सरकारले बजेटको वितरण गर्छ। अब हाम्रो हेर्नुहोस्, 1315 खरबमा अरबमा कति छ भन्दाखेरि 180 अरब हो क्या अरे प्रदेशलाई छुटिएको छ। 1315मा 180मा, त्यो भनेको 14%। अनि तलको गाउँ सरकारलाई कति छ भन्दाखेरि 262 अरब छ, त्यो भनेको 20%। अनि 20% बजेट दिकन 14% प्रदेशलाई दिएर हामी प्रदेशका आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सक्छौँ? बजेट वितरणमा सन्तुलन भयो, समावेशिताको सिद्धान्त यसले अपनायो भन्दाखेरि त्यहाँनिर हामी चुकेका छौँ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो प्रदेशमा हामी सन्तुलित विकास गर्न चाहन्छौँ। प्रदेशका सम्भावनाहरू के हुन् त्यसलाई अगाडि ल्याउन चाहन्छौँ। यो इतिहास बोकेका हाम्रा अग्रजहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। हामीले द्वारिका देवी ठकुरानीको नाममा एउटा कार्यक्रम ल्यायौँ। यद्यपि उहाँ 2007-15 सालमा हो के अरे बीपी कोइरालाको क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो, दक्षिण एसियाकै पहिलो महिला मन्त्री हो। उहाँलाई हामीले किन सम्मान नगर्ने? जय पृथ्वीका नाममा हामीले कार्यक्रम किन नलिने? भीमदत्त र चाहिँ दशरथ चन्दका नाममा हामीले किन नलिने? त्यसै गरी पहलमान सिंह स्वारका नाममा हामीले कार्यक्रम किन नलिने? हाम्रा प्रदेशका अग्रज व्यक्तित्वहरूलाई अगाडि बढाएर नै हाम्रो गर्व, हाम्रो स्वाभिमान, हाम्रो सम्मान हुन्छ। इतिहासको सम्मान गरेर नै वर्तमान बलियो हुन सक्छ भन्ने दृढ विश्वास छ यो सरकारलाई। त्यसैले हामीले भनेका छौँ, अब प्रदेशमा हामी यद्यपि हामीसँग तपाईँ हामीले सबैलाई थाहा छ, केन्द्रको सरकार, केन्द्रको राज्य सरकार सत्ता बनेको अहिले होइन, 250 वर्ष पहिलेदेखि थियो नेपालमा सरकार, त्यो सेटअप छ केन्द्रसँग। स्थानीय तहमा पनि तल 2-4 वर्षदेखि होइन, 70 वर्षदेखि स्थानीय सरकार छ। विभिन्न नामका सरकार केन्द्र स्थानीय तहमा छन्। तर प्रदेशको बल्ल बल्ल 4 महिना भयो, 4 महिनामा आकाशै धरती पातालै जोड्न सक्ने त हामीसँग त्यो सामर्थ्य छैन, त्यो योजना छैन, त्यो खालको सामर्थ्य छैन। बल्ल बल्ल अगाडि बढेको छ प्रदेश सरकार। त्यो पनि न्यून बजेट, अपुग संयन्त्र, संरचना, कर्मचारी तन्त्रभित्रको तपाईँले अघि भनिसकेँ मैले, यस्तो स्थिति छ। यस्तो बिचबाट पनि प्रदेशका दायित्वहरू छन्, संवैधानिक दायित्वहरू, कर्तव्यहरू छन्, परिभाषित जिम्मेवारीहरू छन्। त्यसलाई हामीले शिरमा राखेर मनमा मनन गरेर प्रदेशका जनताहरूलाई मालिक मानेर हामी सेवक हौँ, हामी कुनै हाकिम होइनौँ, हामी शासक होइनौँ, हामी सेवक हौँ भनेर हामी अगाडि बढ्दैछौँ। अब यो प्रदेशभित्रको छुवाछुतलाई हटाउन चाहन्छौँ, संविधान कानुनमा हटाएर होइन, हामी व्यवहारमा हटाउन चाहन्छौँ।
हस्, धन्यवाद मन्त्रीज्यू। त्यसपछि फेरि तपाईँसँग केही प्रश्नहरू पक्कै आउलान्, हामीसँग अझै समय छ र जति पनि कुराहरू आए अहिले चाहिँ असन्तुष्टिका विषयहरू, सङ्घीय बजेटले यो प्रदेशवासीका भावनालाई सम्बोधन गर्न सकेन भन्ने विषयदेखि लिएर थुप्रै यहाँका समस्याहरूका विषयमा पनि बहस चलेको छ। धेरैका प्रश्नका जवाफ राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्टज्यूले दिनुभएको छ भने प्रदेश सरकारका तर्फबाट केही कुराहरू आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहज्यूले दिनुभएको छ। र फेरि पनि हामी यो बहसलाई जारी राख्नेछौँ र अब हामी मूल खबरका लागि, हेडलाइन्सका लागि केन्द्रीय स्टुडियोतर्फ लाग्न चाहन्छौँ।